नमस्कार। The untold stories नभनेका कथाहरूको अर्को अङ्कमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो पडकास्टमा हामी पोखराको कथा सुन्छौँ। हामी पोखरा बाहेक कहीँ पनि जान्नौँ, तपाईँहरूलाई आज पोखरा वरिपरि घुमाउँछौँ। यो कथा भन्नको लागि आज हामीसँग हुनुहुन्छ पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य। मेयर साहब, स्वागत छ।
ल, धन्यवाद।
यो पोखराको पुरानो इतिहास पल्टाउने हो भने चाहिँ के भन्दो रहेछ भने पोखरा पुरानो इतिहासले चाहिँ यो बिन्दबासिनी मन्दिरदेखिको सिधै तल लस्कर लागेको बस्ती भनेर पोखराको पुरानो इतिहास हुँदो रहेछ। पोखरा भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ फेवाताल, माछापुच्छ्रे, डेभिड फल्स आउँछ। त्यसको राम्रो चित्र घुम्छ, सुन्दर घुम्छ। स्वयं पोखरावासीको लागि चाहिँ पोखरा भन्ने बित्तिकै चाहिँ तपाईँहरूको यो दिल दिमागमा के घुम्छ मेयर साहब?
अब हामी पोखरा होइन, एउटा सुन्दर नाम छ, संसारभरिका मान्छेहरूले सुनेको नाम हो, जसले नेपाल भनेर बुझ्दैनन् अथवा नेपाल नसुनेका पनि हुन सक्छन्, तर तिनले पनि धेरैले पोखरा सुनेका छन् भनेर हामीले धेरै विदेशीहरूसँगको भेटघाटमा थाहा पाएका छौँ। पोखरा नेपालको मध्यभागमा पर्ने हिमाल र तालको बिचमा रहेको अत्यन्त प्राकृतिक हिसाबले सुन्दर मनोरम सहर हो पोखरा। अब हामी पोखराकै मान्छेहरूका लागि चाहिँ पोखरा के हो भनेर भन्दाखेरि चाहिँ अब धेरै आस्पेक्टबाट हेर्न सकिन्छ, तर म एउटा वाक्यमा भन्नुहुन्छ भने पोखरा पुरानो उखान छ नि एउटा, आँखा नदेख्ने कोही व्यक्ति हुनुहुन्छ र उहाँले हात्तीलाई छाम्नुभयो भने कान छाउँदा एक खालको, जिउ छाउँदा एक खालको, अर्को ठाउँ छुँदा अर्को खालको भएर चाहिँ फरक फरक खालको अनुभूति गरेको भन्ने हामी जुन उखान सुन्छौँ, पोखरालाई पनि तपाईँले जहाँ जसरी हेर्नुभयो त्यहीँ फरक खालको विशेषता भएको पाउनुहुन्छ। साहित्यको क्षेत्रबाट हेर्नुभयो भने विशिष्ट इतिहास भएको पोखरा देख्नुहुन्छ, संस्कृतिको हिसाबले हेर्नुभयो भने त्यत्तिकै वैभवताका साथ पोखरालाई हेर्न सकिन्छ। प्राकृतिक कुरा त कुरै रहेन होइन। अब अहिले पछिल्लो अवधिमा चाहिँ हामीले एउटा साहसिक गन्तव्यको हिसाबले पनि पोखरालाई बनाएका छौँ। यो नेचर, कल्चर र एडभेन्चरको सहर हो पोखरा भनेर भनिरहेका छौँ। रियालिटीमा पनि त्यही हो। त्यस कारणले गर्दाखेरि चाहिँ पोखरा कुन एङ्गलबाट हेर्ने त्यही एङ्गलबाट चाहिँ पुग्न सकिने ठाउँ हो पोखरा।
जस्तो कि कसैलाई तपाईँ घर कहाँ हो भनेर कसैले उत्तर दियो भने पोखरा भन्यो भने मान्छेलाई के लाग्छ, आहा पोखराको मान्छे है भन्ने चाहिँ त्यो सुन्दरता झल्किन्छ नि त। सहरहरूको आफ्नो बिम्ब हुन्छ कि, म सहरको नाम नलिकन जस्तो कि कुनै कुनै सहरको नाम भन्यो भने भिडभाड, अथवा कुनै सहरको नाम भने गर्मी, अथवा कुनै सहरको नाम लामखुट्टे, अथवा यस्तै केही बिम्ब आउँछन् होइन।
आउँछ हजुर।
पोखरा भन्ने बित्तिकै चाहिँ सुन्दर पोखरा, सुन्दरताको चाहिँ एउटा बिम्ब आउँछ। अनि अघि मैले भने जस्तो पोखरा, आहा पोखराको मान्छे भन्ने हुन्छ। अब तपाईँ त स्वयं त्यहाँ पोखरेली र त्यहाँको चाहिँ नेतृत्वकर्ता, पोखरेली हुनुमा तपाईँहरूलाई चाहिँ गर्व लाग्छ होला?
अवश्य लाग्छ नि सर। अब म हुन त यो अलिकता इन्फर्मल कुराकानी पनि हो होइन। म महानगरपालिकाको मेयर छु अहिले। अब सिटीको चाहिँ अब एक नम्बर मान्छे भएको हिसाबले मेरा कतिपय रेस्पोन्सिबिलिटी हुन्छन्, तर त्योभन्दा माथि उठेर नागरिक भएर पनि म संसारको धेरै ठाउँ मेयर हुनुभन्दा पहिला नै भिजिट गर्ने मैले अवसर पाएको छु। विभिन्न हिसाबले संसारका अत्यन्त राम्रा भनिएका कुराहरू चाहिँ के कारणले राम्रो हो त, त्यहाँ जानै पर्ने ठाउँ भनेका कुराहरू के कारणले हो त, त्यसको कुरा पनि त हेर्नु पर्यो। ती सबै सबै कुराहरू हेर्दाखेरि चाहिँ आफ्नो ठाउँ भएर भने होइन, पोखरा हरेक हिसाबले चाहिँ सुन्दर छ र पोखराको कथा हरेक आस्पेक्टबाट पढ्न सकिन्छ, बोल्न सकिन्छ, लेख्न सकिन्छ, सुन्न सकिन्छ, देख्न सकिन्छ क्या। त्यसो भएको हुनाले चाहिँ पोखरा र पोखरेली हुनुमा चाहिँ पोखरामा जन्मन पाएकोमा अब हामी पोखरावासीलाई त खुसी हुने कुरा भइहाल्यो, सँगसँगै नेपालको सहर हो, त्यसो भएर सबै नेपालीहरूका लागि यो महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, विदेशमा बसेर घर कहाँ हो भन्दाखेरि चाहिँ धौलागिरीको माथिसम्म, माछापुच्छ्रेको फेदीसम्म अथवा चाहिँ जति ठाउँसम्म पोखरा भन्नुहुन्छ नि त्यो सबै पोखरा हो क्या। पोखरा भनेको पोखरा महानगरपालिका मात्रै होइन, पोखरा भनेर चाहिँ पोखराबाट सुरुवात भएर पोखरा मुक्ति क्षेत्रको प्रवेशद्वार पनि हो। स्पिरिचुअल ढङ्गले भन्नुहुन्छ भने अघि यहाँले भने जस्तै गरेर बिन्दवासिनीको नाम चाहिँ पोखरासँग सँगै जोडिएर आएको, पोखरा जहिले सुरुवात भयो त्यसको केही समय पछाडि देवीका हिसाबले बिन्दवासिनी, तालको बिच भागमा रहेको चाहिँ अब तालबाराही होइन, धार्मिक हिसाबले पनि अरू धेरै महत्त्वपूर्ण गन्तव्यहरू चाहिँ हामीसँग छन्।
भने संस्कृतिकै हिसाबले पनि निकै पुरानो कथाहरू चाहिँ हामीसँग छ भने बस्ती त धेरै ठुलो पुरानो होइन, 600 वर्ष जतिको चाहिँ हाम्रो इतिहास छ पोखराको। तर पनि पोखरा गाउँहरूले भरिएको सुन्दर सहर हो।
जस्तो यसको पोखराको धेरै फरक परिचय, धेरै पाटाहरू छन्। तपाईँलाई चाहिँ के लाग्छ पोखराको मुख्य हुन्छ नि मूल आत्मा चाहिँ के हो भन्ने लाग्छ?
पर्यटन।
पर्यटन।
अब यसको त म अलि लामै जवाफ चाहिँ म बोलौँ यसलाई।
अब म तपाईँलाई यहाँ रोकेर पोखराको पर्यटनदेखि सुरु गरेर नि त कुराकानी।
हुन्छ।
जस्तो यो अघि तपाईँले भने जस्तो यो यसको इतिहास चाहिँ भूगर्भविदहरूको अनुसार 11औँ शताब्दीमा महाभूकम्पबाट हिमालय क्षेत्रबाट गएको यो भीषण हिम पहिरो गयो होइन, त्यहाँ चाहिँ यो बग्दै आएको गेन रान थेग्रिएर बनेको हो भन्ने चाहिँ इतिहास रहेछ।
बनेको।
यो तालै तालको त्यो उपत्यका छ होइन। यहाँ करिब 300 वर्षभन्दा पुरानो वस्तु सामग्रीहरू दस्तावेज पाइन्छ भन्ने इतिहास रहेछ। यो पोखराको इतिहास हेर्दा चाहिँ यहाँ बस्ती बसाउन यो राजा सिद्धिनारायण सिंह शाहले भक्तपुरबाट 26 विभिन्न चाहिँ नेवार जातिका लिएर चाहिँ 300 वर्षबाट सुरु भएको भन्ने छ।
कुरिया।
26 घरबाट सुरु भएको पोखरा
होइन होइन, त्यस्तो होइन। पोखरा विभिन्न अरू जात जनजातिहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो, तर व्यापारको लागि चाहिँ खास गरिकन यो व्यापारलाई एउटा चाहिँ व्यवस्थित गर्नु पर्यो भनेर त्यति बेला चाहिँ भक्तपुरबाट चाहिँ 26 परिवार नेवार परिवार, नेवारको नै विभिन्न भनौँ न विभिन्न थरको नेवारहरूलाई चाहिँ त्योभित्र पनि विभिन्न काम गर्ने होइन, कोही चाहिँ अब उत्पादनमा गर्ने होला, कोही चाहिँ बिक्री वितरण गर्ने होला, कसको अरू व्यवस्थापन गर्ने होला, त्यो सबैलाई मिलाएर 26 परिवारलाई चाहिँ उहाँले पोखरा लानुभएको।
व्यापारको लागि
पोखराको अहिले पनि रामकृष्ण टोल, गणेश टोल भन्ने ठाउँ छ, त्यसलाई अहिले हामी हेरिटेज साइटको रूपमा चाहिँ संरक्षण पनि गरिरहेछौँ। त्यो ठाउँमा चाहिँ त्यसपछि औपचारिक व्यापार सुरु भएको, वस्तु विनिमय सुरु भएको भन्ने चाहिँ इतिहास छ।
मैले यहाँ ठ्याक्कै जोड्न खोजेँ तपाईँलाई, 300 वर्ष अगाडि होइन, खास गरी व्यापार भनेपछि पर्यटनसँग जोडियो नि त। 300 वर्ष अगाडि 26 घर खास गरी मूलत व्यापारको लागिबाट सुरु भएको पोखरामा अहिले ठ्याक्कै भन्दा पनि करिब करिब कति त्यहाँ चाहिँ त्यसको जनसङ्ख्या, त्यो व्यापार भनेको त्यो हिसाबले चाहिँ के छ यसको?
अब यस्तो छ, 2016 सालमा पोखरा नगरपालिकाको स्थापना भयो। त्यति बेला हाम्रो जनसङ्ख्या 5000 रहेछ है, अत्यन्त सानो ठाउँलाई मात्रै नगरपालिका भनेको रहेछ।
हजुर।
त्यति बेलाको गजेट पनि हामीसँग छ। त्यसपछि क्रमशः नगरपालिकाको आयतन बढ्दै गयो, क्षेत्रफल बढ्दै गयो, पोखरामा वरपरबाट चाहिँ माइग्रेसन भएर आउने क्रम पनि बढ्दै गयो र आजको दिनमा चाहिँ देशभरिमा माइनस पपुलेसन छ, पोखरा मात्रै प्लस पपुलेसन भएका थोरै सहरहरूमध्ये एक हो होइन। यो भन्न खोजेको के भने पोखरामै जनसङ्ख्या बढेर भयो होइन कि अलिकता वरपरबाट चाहिँ हामीले ग्रेटर पोखराको पनि कुरा गर्छौँ, वरपरको साथीहरू चाहिँ। तर अर्को एउटा पोखराको हामीले कम ध्यान दिएको पक्ष के छ भने अरू ठुला सहरहरूबाट चाहिँ काठमाडौँमा आउने सङ्ख्या जति छ नि बसाइँसराईका हिसाबले अथवा चाहिँ काठमाडौँमा घर बनाएर भनौँ न, तर पोखराको मान्छेहरूको चाहिँ काठमाडौँमा चाहिँ कम छ, बरु बेलायतमा छ होइन। अब खास गरिकन ब्रिटिस आर्मीमा भएको परिवारहरूको बरु चाहिँ पोखरा र बेलायतमा होला, ठुलै सङ्ख्यामा छ त्यो। तर काठमाडौँमा चाहिँ आउने क्रम चाहिँ विगत सयौँ वर्षदेखिबाट नभएको देखिन्छ क्या। त्यस कारणले गर्दा नि पोखरा चाहिँ आफैमा त्यहीँ थिग्रिएर बसेको जस्तो पनि देखिन्छ। र आजको दिनमा हेर्दाखेरि हामीसँग चाहिँ करिब 6 लाख चाहिँ हाम्रो औपचारिक पपुलेसन हो, तर हामीले झन्डै 20 लाख व्यक्तिलाई खुवाइ पियाई उहाँहरूको सरसफाइ व्यवस्थापन आदि गर्छौँ। 364 दिन पोखरा बस्नुहुन्छ, एक दिन भोट हाल्न चाहिँ वरपरको जिल्लामा जानुहुन्छ। त्यस्तो सङ्ख्या चाहिँ ठुलो छ,
जस्तो यो अहिले भूगोलको हिसाबले चाहिँ सबैभन्दा ठुलो महानगर हो पोखरा।
सबैभन्दा ठुलो हो।
के भनिँदो रहेछ भने यो बस्तीहरू चाहिँ फैलिँदै फैलिँदै जाँदाखेरि खास गरी त्यो पोखराको चाहिँ पुरानो हुन्छ नि, पुरानो बिम्ब, पुरानो यो जुन चाहिँ चित्र छ यो चाहिँ पुरै बदलिसक्यो भनिँदो रहेछ होइन। मैले त्यो पर्यटन सुरु गर्न अगाडि सुरु तपाईँको सम्झनामा चाहिँ तपाईँ एकदमै जति बेलादेखि पोखरालाई तपाईँको दिमागमा पोखराको बिम्ब छ, पुरानो पोखरा चाहिँ कस्तो थियो?
पुरानो पोखरा त अहिले पनि उस्तै छ, त्यसमा खास ठुलो फेरबदल चाहिँ आएको छैन। जस्तो चाहिँ पुरानो 26 कुरियाको घरको कुरा गर्नुभयो यहाँले, त्यति बेला कि बनेका घरहरू अहिले पनि संरक्षित छन्, मूल घरहरू। अब त्यसमा त पछि साथीहरूले अगाडिको फसाद राखेर पछाडिपट्टि त्यसलाई परिमार्जन गर्नुभएको छ, केही छ। बिन्दबासिनी मन्दिर चाहिँ 200 वर्ष अगाडि कस्तो थियो, आज त्यस्तै छ कि छैन भन्ने भने त्यसमा पनि त्यसको त्यो भनौँ न स्वरूप चाहिँ खास पुरानो स्वरूपलाई जस्ताको तस्तै राखेर त्यसमा अलिकति डेभलप गरिएको कुरा छ। तालबाराही मन्दिर चाहिँ अहिलेको अवस्थामा चाहिँ भूकम्पमा अलिकति क्षति भइसकेपछि त्यसलाई चाहिँ अलिकति पुरातत्व विभागको सहयोगमा चाहिँ उहाँहरूको निर्देशनमा त्यसलाई पनि अलिकति परिमार्जन गरिएको छ। यसरी सरसर्ती हेर्दा कतिपय चाहिँ पुराना कुराहरू, ऐतिहासिकतालाई जोगाउन पर्ने कुराहरूलाई चाहिँ जस्ताको तस्तै नै राखिएको छ भने त्यो बाहेक अरू चाहिँ अब आधुनिक विकासका विषयहरूलाई त सँगसँगै लैजान नै पर्यो। अब त मलाई चाहिँ पुरानो तपाईँले याद गर्ने कुरा गर्नुभयो, मलाई के याद छ भने पोखरामा जब जहाज आउँथ्यो एयरपोर्टमा अनि एउटा आवाज आउँथ्यो साइरन जस्तो, त्यसपछि चाहिँ अनि त्यहाँको स्टाफहरू लौरो लिएर गाई खेद्न दौडाउनुहुन्थ्यो रनवेमा। गाई लखेटिसके पछाडि चाहिँ अनि बल्ल चाहिँ अनि मान्छेहरूलाई रोकेर, दुवैतिरका मान्छे रोकेर जहाज ल्यान्ड हुन्थ्यो। त्यस पछाडि अनि जहाज उडिसकेपछि फेरि मान्छे आवत जावत गर्ने, वारिपारी गर्ने, अनि फेरि गाई वस्तुहरू पनि चढ्ने, त्यस्तो खालको पनि थियो क्या एक जमाना चाहिँ। त्यो बेलाको कुरा पनि हामी सम्झन सक्छौँ। र पोखरा चाहिँ त्यो सहर हो जहाँ गाडी भनौँ न चार पाङ्ग्रेभन्दा जहाज पहिला गएको, जहाज पहिला 2009 सालमा जहाज चाहिँ पहिलोचोटि पोखरा ल्यान्ड गरेको सहर हो। त्यस कारणले गर्दाखेरि पनि विदेशी भनौँ न, मसँग मेरो अफिसमा त तपाईँ अहिले जानुभयो भने देख्नुहुन्छ टोनी हेगनले 76 वर्ष अगाडि खिचेको तस्बिर नै मेरो कुर्सीको पछाडि राखेको छु मैले, त्यो अन्नपूर्ण हिम श्रृङ्खलाको छ। त्यति बेला टोनी हेगनले चाहिँ अहिले जहाँको इन्टरनेसनल एयरपोर्ट बनाएको छ त्यसको नजिकैबाट चाहिँ त्यो फोटो खिच्नु भएको रहेछ। माथिको सराङकोट भन्नुहोस्, काउँ डाँडा भन्नुहोस्, त्यो सबै ठाउँ खाली छ। त्यति बेला चाहिँ 76 वर्ष अगाडि चाहिँ पोखराको जनसङ्ख्या अत्यन्त कम थियो, बस्ती पनि देखिँदैन। भन्न खोजेको पुरानो अवस्था के थियो भन्ने कुरा पनि जस्ता जस्ता हामी देखिन्छ भने केही केही हामीले अलिअलि बिगारेको नै छौँ। उदाहरणलाई मान्ने भने सराङकोटमा टावर किन बनाउनु पर्थ्यो त, होइन? अब जानेर नजानेर के भएर हामीले एउटा चाहिँ अलि वर्ष अगाडि नै एउटा टावर बनायौँ, त्यस्तो खालको चाहिँ कुरा बाहेक। तर अर्कोतिर चाहिँ फेरि हामीसँग टावर बनाउने परम्परा आज होइन, पचासौँ वर्ष अगाडि पनि रहेछ। काउँ डाँडामा पनि धरहरा बनाएको छौँ हामीले, काउँ धरहरा भन्ने छ, उति बेलै बनायो क्या। काउँ त त्यसैमा आफ्नो अग्लो ठाउँ थियो, त्यसमा पनि धरहरा बनेको भनेपछि चाहिँ यो अब अग्लो ठाउँमा चाहिँ टावर अथवा धरहरा बनाउनु हुँदैन भन्ने कुरा चाहिँ अहिले पछि डेभलप भएको विषय भयो। उहिले पनि बनाउनु पर्छ अथवा अझै राम्रो देखिन्छ, अझै अग्लोबाट देखिन्छ भन्ने पनि बिम्ब थियो होला अथवा सोच थियो होला त्यति बेला। तर समग्रमा चाहिँ पोखरा चाहिँ हामी के कुरामा कन्सियस छौँ भने हिजोको पोखरा, आजको पोखरा र भोलिको पोखरामा बिगार्न नहुने, हटाउन नहुने, जस्ताको जस्तै संरक्षण गर्नुपर्ने कुराहरू के हुन् तिनलाई संरक्षण गर्दै आधुनिक विकासलाई पनि एकसाथ लैजानुपर्छ भन्ने कुरामा चाहिँ हामी अवेर छौँ। त्यसो भएर चाहिँ हामीले अबको 50 वर्षपछिको पोखरा कस्तो हुनेछ, त्यस्तो बेलामा चाहिँ हामीले के के कुरा, जस्तो भनौँ न 60 वर्षदेखि मापदण्ड पर्खँदै पोखरा भन्ने थियो। हामीले डिल, भिर, ताल, तलैया, होइन, मूल बाटो, शाखा बाटो, प्रशाखा बाटो सबैको चाहिँ मापदण्ड क्लियर गरेका छौँ। लामो समय लामो अध्ययन लगाएर, विशेषज्ञहरू लगाएर, ताकि भोलि अब हाम्रा चाहिँ घरतिर जाने सडकहरूमा चाहिँ सानो सानो गल्लीमा परिणत नहोस्, बारुणीतिर जाने कुराहरू जान नसक्ने अवस्था नबनोस् भन्ने कुरालाई नीतिगत हिसाबले बनाएका छौँ। तर जो अलरेडी बनिसके त्यसलाई कसरी व्यवस्थापन गर्ने त भन्ने कुराहरू नि बिचको समयमा खास गरिकन मैले आरोप लगाउन खोजेको होइन, जनप्रतिनिधि नभएको बेलामा चाहिँ अलि हाफाझारीले प्लटिङ गर्ने साथीहरूले जत्रो बाटो बनाइदिनु भयो त्यही नै मापदण्ड बन्यो त्यति बेला। तर आज त्यो छैन। आज हामीले चाहिँ महानगरपालिकामा चाहिँ कम्तीमा 6 मिटरभन्दा सानो बाटो चाहिँ बनाउन नमिल्ने गरिकन बनाएको छौँ। जहाँ जग्गै छैन, जहाँ चाहिँ अब मान्छे हिँड्ने गोरेटो मात्रै हो, होइन, अब गाउँघरको कुरा हो भने त पुरानो डर निकास जे छ त्यही खालका कुराहरूलाई चाहिँ न्यूनतम कुराहरू गरेको कुरा भयो। नत्र भने जहाँ गाडी हिँड्नुपर्ने हो ती ठाउँहरूमा चाहिँ हामी त्यसको व्यवस्थापन पनि गरेका छौँ। त्यो भन्न खोजेको के भन्दा पुरानो पोखरालाई नबिगारिकनै गर्ने कुरामा चाहिँ हामी कन्सियस छौँ।
जस्तो पोखराको इतिहास हेर्दाखेरि कुनै बेला चाहिँ अब तिब्बत र भारत जोड्ने त्यो व्यापारिक केन्द्रमा रहेछ। अघि मैले ठ्याक्कै तपाईँको यो पर्यटनलाई जोड्दाखेरि चाहिँ पहिलो यो घारी पाटनको खरबारी र काँडाघारीमा चाहिँ 2008 सालमा प्लेन ल्यान्ड भएर छ होइन। तपाईँको सम्झना भएसम्म उति बेला चाहिँ पोखरा मान्छेहरू के हेर्नको लागि आउँथ्यो, अहिले के हेर्नको लागि आउँछन्? तपाईँले हुन्छ नि त त्यो बेलाको यसो सम्झना गर्दा पर्यटक कता घुम्थ्यो, के गर्थ्यो र?
अब त्यति बेला जस्तो पोखराको मात्रै होइन, नेपालकै कुरा गर्नुभयो भने नेपालको पहिलो होटलका रूपमा चाहिँ राजा महेन्द्रले आफ्नो परिवार र आफ्ना विदेशी साथीहरूलाई राख्न, पोखरा गएको बेला राख्नका लागि, काठमाडौँमा त अलि पुरानो होला, पोखराको चाहिँ पहिलो होटलको रूपमा फिस्टेल लज, आजको फिस्टेल लजको त्यति बेला उहाँले एउटा पारिवारिक अतिथि गृह भनेर बनाएको देखिन्छ होइन। यसको एउटा इतिहास पनि अस्ति फेला परेको थियो। त्यति बेला सुरुमा उहाँले जसको त्यसको व्यवस्थापकको रूपमा ल्याउनु भएको थियो, उहाँको नाति आउनु भएको थियो र उहाँ चाहिँ 3 वर्षको हुँदाखेरि खिचिएको फोटो, उहाँ आफै अहिले 65 वर्षको हुनुहुँदो रहेछ होइन। उहाँले चाहिँ त्यो करिब 65 वर्ष वरपरको अथवा त्योभन्दा अगाडिको तस्बिर पनि लिएर आउनु भएको थियो। आजको फिस्टेल लज त्यति बेला कस्तो थियो त भन्ने पनि हेर्न पाइयो अस्ति। मैले के भन्न खोजेको भने होटल अथवा चाहिँ आतिथ्यताको कुराको त्यति बेला नै चाहिन्छ भनेर सुरुवात गरेको, त्यसपछि लेक साइडमा चाहिँ केही होटलहरू चाहिँ त्यति बेला बनेको र खास गरिकन औपचारिक रूपमा चाहिँ 80को दशकमा अलि बढी पर्यटकहरू आएको, हिप्पीको बेला भन्छ पोखरामा होइन, त्यो हिप्पीको टाइमदेखिबाट चाहिँ औपचारिक रूपमा पर्यटकहरू आएको र उनीहरू आउँदाखेरि चाहिँ हुन त पहिलोचोटि मरिस हर्जोगले यो 8000 मिटरभन्दा माथिका हिमालहरू चढ्ने हेर्ने सन्दर्भमा पहिलोचोटि आएर 76 वर्ष अगाडि अन्नपूर्ण चढ्नुभयो होइन। उहाँले अन्नपूर्ण चढिसकेपछि चाहिँ माउन्ट अन्नपूर्ण भन्ने उहाँले चाहिँ किताब लेखिदिनु भयो। त्यो अहिले संसारको सबैभन्दा बेस्ट सेलर किताब हो। थुप्रै 60भन्दा बढी भाषामा चाहिँ त्यो चाहिँ अनुवाद भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ पनि हिमाल र पोखरा एकसाथ अगाडि बढ्यो। टोनी हेगन लगायतका अरू धेरै थुप्रै विद्वानहरूले पनि पोखराको बारेमा धेरै लेख्नु भएको छ। त्यो भइसकेपछि पोखरा कहाँ हो भनेर एक्सप्लोर गर्दै सुनौलीको बाटो भएर भारत हुँदै पोखरा आउनेहरूको चाहिँ हिँडेरै आउँदाखेरि पनि त्यसरी आएको भन्ने हामीले थुप्रै स्टोरीबाट सुन्छौँ, दस्तावेजहरूमा पनि देख्छौँ। त्यसो हुँदाखेरि चाहिँ पोखरा प्रकृतिसँगै सम्बन्धित भएर ऊ बेलादेखि अर्कोतिर चाहिँ मुक्तिनाथ कहिले स्थापना भयो त्यसको चाहिँ ठ्याक्कै डेट यताउता त पाइँदैन, तर अब हिन्दू कल्चरमा चाहिँ जिन्दगीमा एकचोटि पुग्नै पर्ने ठाउँ भनेपछि जीवनको उत्तरार्धमा सन्तानहरूले बोकेर भए पनि पुर्याउनुपर्छ भन्ने खालको कुरा हुँदाखेरि पोखरा हुँदै जाने नै भनिसकेपछि दुइटै एस्पेक्टमा, एउटा चाहिँ पोखरा मुक्ति क्षेत्रको प्रवेशद्वार भएको हुनाले देशभरिका हिन्दू कल्चरसँग सम्बन्धित व्यक्तिहरू पनि पोखरा हुँदै मुक्तिनाथ जानुभयो होला, त्यसलाई पनि धार्मिक पर्यटनको हिसाबले बुझ्न सकियो।
ऊ बेलादेखि नै।
अर्कोतिर चाहिँ अब नेचरै हेर्ने हिसाबले र खास गरी मरिस हर्जोगले अन्नपूर्ण राइड गरिसके पछाडि चाहिँ अब अरू पनि हिमाल चाहिँ चढ्न सकिन्छ भन्ने कुरा हो। त्यसको 2 वर्ष पछाडि चाहिँ अब तेन्जिङ र भनौँ न अब एडमन्ड हिलारीले चाहिँ सगरमाथा चढ्नुभयो, त्यसपछि जुनको तावेले चढ्नुभयो, सबै अब त संसारभरि नेपालको एक्सप्लोर भयो नि। त्यसरी नै चाहिँ नेपालको सिङ्गो क्षेत्रको चर्चा परिचर्चा हुनुभन्दा अगाडि चाहिँ अन्नपूर्ण क्षेत्र भयो, त्यो चाहिँ पोखरासँग जोडियो।
जस्तो यो पोखराको इतिहास हेर्दा कस्तो रहेछ भने 2013-14 सालबाट चाहिँ पोखरा काठमाडौँ र पोखरा भैरवा नियमित उडान भयो। अनि 2017 सालमा बेलायती महारानी एलिजाबेथ पहिलो विदेशी राष्ट्राध्यक्षको रूपमा नेपाल भ्रमण गर्दा पोखरामा गएर चाहिँ फेवातालको किनारमा रहेको र
फिस्टेलमै बस्नुभयो।
अनि खास गरी 2019 र 20 सालमा पोखरालाई भारतको सुनौलीसम्म जोडियो होइन। भनेको अब 27 सालमा चाहिँ पोखरा काठमाडौँ जोड्नको लागि पृथ्वी राजमार्ग यो अहिलेको नौबिसे मुगलिङ पोखरा निर्माण भएछ। खास गरी चिन सरकारको उसमा चाहिँ भनेको यो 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 हुँदै हुँदै आएर अब यो पर्यटनको कुरालाई हामी अरू पनि धेरै कुरा गर्नु छ पोखराको।
सहयोगमा हजुर।
अहिले म ठ्याक्कै यहाँ तपाईँलाई जोड्न खोजेको चाहिँ अहिले पोखरा नयाँ मान्नुहोस्, पोखरा कोही नयाँ मान्छे जाँदैछ भने मेयर साहबको सिफारिसमा चाहिँ पोखरामा त्यो मान्छेले छुटाउनै नहुने ठाउँहरू चाहिँ को कुन हो भन्ने लाग्छ?
अब पोखरामा एउटा चाहिँ के छ भने पोखरा गयो, एउटा ट्याक्सी चालक साथीलाई चाहिँ ल पोखरा घुमाइदियो भन्यो, आधा दिन साइट सिन गऱ्यो अनि पोखरा सकियो भनेको सुन्छु कि मैले। त्यस्तो होइन। तपाईँ पोखरा कम्तीमा एक हप्ता कम्तीमा पनि सक्नुहुन्छ, एक महिनाको प्याकेज बनाउनुहोस्। त्यो सम्भावना छैन आज मान्छे कामकाजी मान्छे धेरै भएको हुनाले चाहिँ होइन, अलि रिसर्च गर्ने हिसाबले, बुझ्ने हिसाबले, पढ्ने हिसाबले होइन।
एक महिना?
अब चाहिँ अब सरसर्ती पोखरा हेर्ने हो भने पनि कम्तीमा एक हप्ताको समय चाहिँ पोखराका लागि चाहिँ छुट्याएर आउनुपर्छ होइन। त्यो आउनका लागि चाहिँ के छ नि त, त्यस्तो के थियो, अहिले के छ भन्नुहुन्छ भने तपाईँ 2 वर्ष अगाडि 3 वर्ष अगाडि मात्रै पोखरा जानुभएको थियो र यो बिचमा आउनु भएको छैन भने तपाईँले धेरै चिज नयाँ पनि देख्न सक्नुहुन्छ होइन। ठाउँ त पुरानै हुन्, पोखरा पूर्व फर्क्यो, हिजो पूर्व फर्केको थियो, अहिले पश्चिम फर्क्यो भन्ने त होइन, भूगोल त जहाँ हो त्यहीँ छ। तर पोखरालाई चाहिँ हामीले हेर्ने, पढ्ने, बुझ्ने, चिन्ने धेरै खालका कुराहरूमा चाहिँ हामीले अलि फरक ढङ्गले त्यसको व्यवस्थापन गरेका छौँ। उदाहरणको लागि तपाईँ हिजो अघि तपाईँले भनेकै जस्तो 9 सालमा बनेको एयरपोर्टमा ल्यान्ड गर्नुहुन्थ्यो जहाजबाट जाँदा। अब पोखरा मुगलिनको हाइवेबाट अथवा सुनौलीबाट आउने चाहिँ सिद्धार्थ राजमार्गबाट चाहिँ गाडीबाट आउनुहुन्थ्यो। अब नाका त तिनै हुन् होइन, तिनै त्यही अब या त सिद्धार्थ राजमार्गबाट आउनु पऱ्यो या त पृथ्वी राजमार्गबाट काठमाडौँ अथवा नारायणगढ हुँदै पोखरा जानु पऱ्यो सडकबाट जाँदाखेरि होइन। अब जहाजबाट जानुहुन्छ भने एयरपोर्टको लोकेसन चाहिँ चेन्ज भएको छ। एयरपोर्ट अहिले हिजो डोमेस्टिक एयरपोर्ट थियो, अहिले पोखरा इन्टरनेसनल एयरपोर्ट छ।
त्यो चाहिँ एयरपोर्टबाट झर्ने बित्तिकै सायद त्यस्तो खालको दृश्य चाहिँ ठ्याक्कै आँखाको अगाडि हिमालको काखमा त्यस्तो एयरपोर्ट चाहिँ हुन त चिनको नि केही एयरपोर्टहरू चाहिँ हिमालको नजिक छन्, तर यस्तो हिमाल श्रृङ्खला ठ्याक्कै अगाडि देखिने म चाहिँ अब व्यक्तिगत हिसाबले संसारका धेरै सहरमा पुगेको छु, तर यस्तो अद्भुत दृश्य देखिने एयरपोर्ट चाहिँ छैन। त्यस हिसाबले एउटा त तपाईँ एयरपोर्टमा झर्ने बित्तिकै पोखरा चाहिँ पहिलाभन्दा फरक पाइहाल्नुभयो, किन भन्दा पहिलाको एयरपोर्ट पनि देखिन्थ्यो, तर पहिलाको एयरपोर्टभन्दा अहिलेको एयरपोर्टबाट हिमाल एकदम ठुलो श्रृङ्खलामा देखिन्छ। त्यसभन्दा पछाडि गइसके पछाडि पोखरामा चाहिँ तपाईँ कुन हिसाबले जाने, स्पोर्ट्सको हिसाबले जाँदै हुनुहुन्छ, स्पोर्ट्ससँग सम्बन्धित दर्जनौँ विषयहरू तपाईँ त्यहाँ चाहिँ अध्ययन गर्न, हेर्न, बुझ्न, खेल्न होइन सहभागी हुन सक्नुहुन्छ। अब स्पिरिचुअल ढङ्गले तपाईँको भिजिट हो भने त्यसमा पनि धेरै खालका कुरा छन्। कल्चरको हिसाबले तपाईँ चाहिँ अलि इन्ट्रेस्ट राखेर जाँदै हुनुहुन्छ भने पोखराको कल्चर हेर्न, पढ्न, बुझ्नका लागि धेरै चिजहरू छ होइन। अब नेचरका लागि मात्रै कुरा हो भने नेचरका चाहिँ त कुरै छोड्नुहोस्, अब चाहिँ थुप्रै ठाउँ तपाईँ जान सक्नुहुन्छ। अब अर्को चाहिँ अब पछि निर्माण भएका चिजहरू चाहिँ केही चेन्ज भएको छ त भनेर हेर्न जानुभयो भने पनि पोखरामा धेरै नयाँ चिजहरू पनि बनेको छ। उदाहरणलाई म तपाईँलाई सराङकोट धामको कुरा गरौँ। सराङकोट चाहिँ कुलमण्डन शाहको पालादेखि उहाँहरूको खजना राख्ने ठाउँ थियो। त्यो पहिला पहिला त कोट भनेको किन हुन्थ्यो भने शत्रु आयो भने ढुङ्गा लडाउने आदि खालको थियो नि त्यति बेलाको कुरा होइन। सबै अग्लो ठाउँहरूमा कोट बनाएको देखिन्छ। त्यति बेलाको 22-24 राज्यहरूले चाहिँ आफ्नो दरबार त्यतै बनाएको देखिन्छ। सराङकोट पनि हाम्रो त्यसरी नै सनराइज र सनसेट हेर्ने हिसाबले जब पर्यटनको विकास हुँदै जाँदाखेरि चाहिँ त्यो कोट सराङकोटलाई चाहिँ त्यसरी विकास गरेर देखिन्छ लामो समयसम्म। अनि यसो माथितिर फर्केर हेऱ्यो, कहिलेकाहीँ के हुन्छ भने एउटा पोखरामा पुरानो उखान पनि छ, हेर्नुहोस्, जोगमाया श्रेष्ठ मन्त्री हुनुहुँदो रहेछ।
हजुर।
अनि उहाँले चाहिँ चिप्लेढुङ्गाको चौतारामा बसेर बोल्दै गर्दाखेरि उहाँ मञ्चबाट उठेर बोल्न माइकमा आउने उठ्ने बेलासम्म त हिमाल चाहिँ पुरै देखिरहेको रहेछ, माइकमा आउँदाखेरि त कुहिरोले ढाकिसकेछ क्या। आज तपाईँहरू यति खुसी हुनुहुन्छ, हिमाल पनि मुसु मुसु हाँसिरहेछ भनेर बोल्नुभएछ। उहाँले बोल्दा बोल्दा हिमाल ढाकिसकेछ, अनि तलबाट गलल हाँस्छ, पछाडि हेर्दाखेरि त यो मिनटमै चेन्ज भएछ मौसम। पोखरा चाहिँ अलिकता कतिखेर पानी पर्छ, कतिखेर हिमाल छेकिन्छ। अब हामीले चाहिँ पोखराका पुराना भनौँ न त्यहाँको स्थानीय बासिन्दाहरूले हिमाल चाहिँ तपाईँहरू जस्तै बाहिरको साथीहरू आउनुभयो भने आज हिमाल खुल्या छ कि छैन भनेर हेर्ने हो होइन। हामी अलि युज टु भइसकेका छौँ हिमाल ओपन छ कि छैन भन्ने कुरामा। भनेको हिमाल मौसम पनि एकदम छिटो छिटो परिवर्तन पनि पोखरामा चाहिँ हुन्छ। अर्को चाहिँ नेपालको सबैभन्दा धेरै पानी पर्ने ठाउँ पोखराको लुम्ले होइन, त्यहीँ नै पर्छ। र अर्को चाहिँ सबै मौसममा न त धेरै जाडो न त धेरै गर्मी हुने सहरका हिसाबले पनि पोखरा छ। र मैले अघि भनिहालेँ सराङकोट चाहिँ त्यसरी नै बिहानै सनराइज हेर्न 4 बजे उठेर चाहिँ गेस्टहरू पाहुनाहरू चाहिँ त्यहाँ जानुहुन्थ्यो। अब अहिले त्यसलाई हामीले परिवर्तन गऱ्यौँ। त्यसलाई चाहिँ त्यहाँ हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ पुराणमा चाहिँ अथवा ग्रन्थमा एउटा पाँच मुख भएका गणेशको वर्णन रहेछ। त्यसो भएको हुनाले त्यो चाहिँ एउटा विशाल गणेशको पञ्चमुखी गणेशको प्रतिमूर्ति बनायो भनेदेखि धार्मिक हिसाबले पनि त्यहाँ अलरेडी नै चाहिँ महादेवको ठुलो मन्दिर पनि थियो, कैलाशेश्वर महादेवको। त्यो सँगै चाहिँ महादेव र गणेशलाई जोइन्ट बनाएर चाहिँ एउटा धार्मिक हिसाबले एउटा धाम बनाउनुपर्छ भने पछाडि सायद म निर्वाचित भएर आएको दोस्रो महिनामा चाहिँ हामीले शिलान्यास गरेको हो। मैले नै त्यसको चाहिँ शुभारम्भ गर्ने अवसर पनि पाएँ। यसको चाहिँ हाम्रो पोखराको भागवत भास्कर गुरु हुनुहुन्छ कमल नयन गौतम, उहाँको चाहिँ कन्सेप्ट हो त्यो होइन, यो गर्दाखेरि राम्रो हुन्छ भनेर। त्यसपछि त्यहाँ चाहिँ सराङकोट क्षेत्र धार्मिक विकास समितिको साथीहरू लाग्नुभयो, धेरै स्थानीय साथीहरू सब लाग्नुभयो र हामीले 2.5 वर्ष लाएर सराङकोट धाम बनायौँ र सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ लगेर त्यो उद्घाटन पनि गऱ्यौँ। अहिले दिनमा 3000-3500 व्यक्तिहरू चाहिँ जानुहुन्छ, चाहे पानी परिरहेको बेला होस् होइन, बेलुका अबेलासम्म पनि त्यहाँ भिजिट गरेर देख्छु कि मैले। भन्न खोजेको त्यसको हिजोको सराङकोट त सराङकोटै थियो, तर सराङकोटको स्वरूप परिवर्तन भयो।
भनेको
अब नयाँ चिजहरू पनि त्यसरी नै बनाएको छ। उदाहरणलाई भनौँ न, म चाहिँ धेरै मान्छेहरू चाहिँ पोखराको इन्टरनेसनल माउन्टेन म्युजियममा कम भिजिट गरेको थाहा हुन्थ्यो। मैले पटक पटक भन्ने गरेको छु, तपाईँ माउन्टेन म्युजियम भिजिट गर्नु भएन भने पोखरा गएकै हुँदैन। नेपालको एकमात्र हामी हिमालको देश हो हामी होइन, हिमालको कथाहरू यत्रो धेरै हुन त अहिले हामी चाहिँ एकदम दुःखद अवस्थामा छौँ, 13 दिनभित्रमा छौँ। निर्मल पूर्जा जस्तो एउटा हिमालको क्षेत्रमा चाहिँ अद्वितीय होइन नाम हामीले उहाँलाई गुमाउनु पऱ्यो, उहाँ र अरू टिमहरूलाई गुमाउनु पऱ्यो। ती सबै खालका कुराहरू चाहिँ जो चाहिँ यो पर्वतारोहणसँग सम्बन्धित अध्ययन गर्ने, हेर्ने, बुझ्ने, आफै जान सकेन भने पनि कस्तो हुँदो रहेछ भनेर जान्ने, अनुभूति गर्ने म्युजियम चाहिँ पोखरामा छ एक मात्रै होइन, उदाहरणलाई भनेको। त्यस्ता अरू धेरै चिजहरू छन् जो पोखरामा मात्रै भएका पनि छन् अथवा अन्यत्र पनि भएका, पोखरामा अलिक फरक खालको भएका पनि छन्। त्यस कारणले गर्दा प्राकृतिक रूपमा त 9-9वटा ताल छ हामीसँग, ती तालको पनि फरक फरक विशेषता छ क्या। साइबेरियादेखिबाट चाहिँ कैयौँ महिना लगाएर चाहिँ सिजनमा चाहिँ यहाँ आउने, त्यहाँ बच्चा कोराल्ने, त्यस पछाडि चाहिँ त्यसपछि जाने चराहरूको पनि आफ्नै एउटा चाहिँ पोखरासँग चाहिँ माइती सम्बन्ध छ है।
थुप्रै जातका चराहरू चाहिँ हरेक वर्ष आउने जाने त्यस्तो पनि हुँदो रहेछ। पक्षीको क्षेत्रमा काम गरेको साथीहरूले अनौठा अनौठा चाहिँ चराहरूको इतिहास पनि सुनाइराख्नु भएको छ होइन। हाम्रा चराहरू, हाम्रो तालहरूको फरक फरक तालको फरक फरक खालको विशेषता पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ पोखरा नेचर, कल्चर र एडभेन्चर तिनटै सेक्टरमा चाहिँ अध्ययन गर्न, हेर्न, बुझ्न, छाम्न होइन, अनुभूति गर्न सकिने सहर हो। त्यसो भएर चाहिँ अलि समय लिएर पोखरा आउनुहोस् भन्छु म सबैलाई।
अब यो पर्यटनको कुरा गरिराख्दा हामीले धेरै त्यो भूगोलको कुरा गऱ्यौँ, प्रकृतिको कुरा गऱ्यौँ। अन्तिममा अब तपाईँ त राजनीतिक नेतृत्व पनि हुनुहुन्छ होइन?
हो।
पोखरा जस्तो त्यो बेलादेखि यो बेलासम्म तपाईँलाई एकदम बिना आग्रह भन्दाखेरि यो पोखराको विकासको टर्निङ पोइन्टहरू को कुन थिए र त्यसको अलिकति हुन्छ नि सम्झना गर्नुपर्ने नामहरू को को जस्तो लाग्छ यहाँलाई
पोखराले सम्झन पर्ने, बिर्सनै नहुने होइन, सबै हिसाबले बिर्सनै नहुने नाम भनेको तत्कालीन अञ्चलाधीश शङ्करराज पाठक हुनुहुन्छ।
पर्यटनमा?
उहाँले नै पोखराको नेपालकै पहिलो ल्यान्ड युज प्लान गरेर पोखराको न्यु रोडलाई चाहिँ त्यो ल्यान्ड युज प्लान गरेर 100 फिटको बाटो, दुईतिर चाहिँ 10-10 मिटरको घडेरीहरू दिने गरिकन व्यवस्थापन गर्नुभएको छ 30 सालतिर। अनि कहाँ एयरपोर्ट चाहिन्छ, कहाँ एयरपोर्ट चाहिन्छ भनौँ न, अब चाहिँ बस पार्क चाहिन्छ, कहाँ रङ्गशाला चाहिन्छ, कहाँ हस्पिटल चाहिन्छ, कहाँ सरकारका संस्थानका चिजहरू चाहिन्छ, कहाँ निजामती कर्मचारीको कार्यालयहरू चाहिन्छ, कहाँ मानव बस्ती चाहिन्छ, सबै कुराहरूको प्लान गरेर पोखराको क्षेत्र छुट्याइदिनु भएको छ होइन। त्यो भएर चाहिँ पोखराभित्र आर्मीको पनि ठाउँ छ, पुलिसको पनि ठाउँ छ, बागवानीको पनि ठाउँ छ, औद्योगिक क्षेत्र पनि छ, भनौँ न अब तपाईँले चाहिँ ठुलो रङ्गशाला पनि पाउनुहुन्छ। र हामीले 50 वर्षपछि पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ। एउटै सहरमा डोमेस्टिक र इन्टरनेसनल एयरपोर्ट पनि चाहिन्छ भनेर त्यति बेला उहाँले त्यो नगरिदिएको भए आजको पोखरा चाहिँ बन्ने थिएन। त्यो भएर चाहिँ तपाईँले एउटै मात्रै नाम लियल भनेर भन्नुभयो भने निसङ्कोच मैले शङ्करराज पाठकको नाम लिन्छु र उहाँलाई हामीले अनर पनि गऱ्यौँ। मैले चाहिँ इन्टरनेसनल एयरपोर्ट उद्घाटन गर्ने बेलामा सार्वजनिक अभिनन्दन उहाँहरूलाई गराएँ, मैले नै अनुरोध गरेर उहाँलाई लगेँ। उहाँ धेरै खुसी पनि हुनुभयो, जीवित नै हुनुहुन्छ अहिले पनि होइन। र उहाँलाई हामीले चाहिँ त्यति बेलाको उपत्यका नगर विकास समिति हो अफिस होइन, त्यसले नै त्यो प्लानिङ गरेको, त्यसको अध्यक्ष म नै हो, अहिले पदैन महानगरको प्रमुख नै त्यसको प्रमुख हुन्छ। त्यसो भएको हुनाले चाहिँ उहाँलाई उहाँको हुन त त्यो बिल्डिङ अस्ति जेनजी मुभमेन्टको बेलामा चाहिँ अब हामीसँग छैन, इतिहास मात्रै रह्यो होइन, तर पनि इतिहास त इतिहासै हो। त्यसो भएर उहाँलाई स्मरण गर्ने पनि हामीले अहिले त्यहाँ के बनाउँदैछौँ होइन।
तपाईँको सम्झना भएसम्म अरू नामहरू पनि लिन सक्छ।
अब अरू चाहिँ पर्यटनतिरको त धेरै नामहरू चाहिँ हामी लिन सक्छौँ। आजको पर्यटनको योसम्म ल्याउनका लागि चाहिँ पर्यटन पहिलो होटलहरू बनाउने साथीहरूदेखि लिएर लेक साइड क्षेत्रमा चाहिँ यो पर्यटकका लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ भनेर चाहिँ यसमा व्यक्तिभन्दा नि परिवारहरूको ठुलो योगदान छ है। लेक साइडको भट्टराई, पहाडी, बराल लगायतको फ्यामिलीहरूको चाहिँ जोइन्ट इफोर्ट छ क्या त्यति बेला, र उहाँहरू चाहिँ बसेर पर्यटकहरू आउँदाखेरि र पोखरा चाहिँ हस्पिटालिटीको सहर हो भन्ने खालको कुनै कुरा दिनका लागि जबरजस्ती भए पनि अर्को भाषा जान्नुपर्छ, बोल्नुपर्छ भनेर चाहिँ अङ्ग्रेजी भाषा होइन, अरू औपचारिक ज्ञान नभएको, औपचारिक अध्ययन नभएको, क ख पनि लेख्न नसक्ने तर भाषा चाहिँ अङ्ग्रेजी बोल्ने सम्मको चाहिँ हिजो अघिल्लो पुस्ताले पनि गर्यो। त्यस कारणले गर्दा पोखराको पर्यटनमा फलानु मान्छेको मात्रै भनेर भन्नुभन्दा धेरै नामहरू चाहिँ लिन सकिन्छ। तर अब अहिले स्वास्थ्यको हिसाबले पनि अलि अब भनौँ न अप्ठ्यारो अवस्थामा रहनुभएको र लामो समय अब चाहिँ अहिले हामीसँग चाहिँ भनौँ न अब धेरै एक्टिभ हुन नसक्नु भएको हिसाबले चाहिँ म झलक थापाको नाम लिन सक्छु। अरू अब चाहिँ व्यक्ति व्यक्ति लियो भने धेरै छुट्नुहुन्छ, त्यही भएर चाहिँ त्यता नलागौँ होइन। आजको पर्यटन उद्योग जुन छ र चाहिँ मैले अघि पनि तपाईँलाई एक शब्दमै भने, मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने म चुनावमा जानुभन्दा अगाडि म चुनाव लड्नुपर्ने भन्ने भएपछि मेरो चाहिँ मुख्य मुद्दा के बनाउने त भनेर चाहिँ मैले धेरै हेरेँ, रिसर्च गरेँ होइन। हामीसँग सबै चिज कुन एस्पेक्टले हेर्ने त, स्वास्थ्यका लागि हो कि शिक्षाका लागि हो कि कृषिका लागि हो कि होइन, अब प्राकृतिक सम्पदा र रिसोर्सहरूका लागि हो कि केमा चाहिँ हामी भनेर जाने त भन्दाखेरि चाहिँ होइन, पोखरा चाहिँ हामी अल्टिमेटली होइन पोखरा चाहिँ गोल चाहिँ टुरिज्मै बनाउनुपर्छ भनेर पोखरालाई पर्यटनको राजधानी घोषणा गरिनेछ र त्यसमा चाहिँ मेरो सम्पूर्ण इफोर्ट लगाउनेछु भन्ने कुरा मैले चुनाव अगाडि नै भनेको थिएँ। म निर्वाचित भएपछि चेयरमा बसेपछि पहिलो निर्णय पोखरालाई पर्यटनको राजधानी सहर बनाउने भन्ने छ।
ए
त्यसलाई चाहिँ हामीले टुङ्गोमा पनि पुर्यायौँ र आज संसारभरि थोरै मात्रै सहरहरू चाहिँ क्यापिटल सिटी अफ टुरिज्म भनिन्छ क्या। जस्तो ल्याटिन अमेरिकी देशहरूमा सान्ता पाउलोलाई चाहिँ भनेको देख्छौँ हामी, सिँगै युरोपको चाहिँ पेरिसलाई भनेको देख्छौँ हामी होइन। तर तपाईँ यतातिर आउनुभयो भने, एसियातिर यता आउनुभयो भने capital city of tourism only one Nepal पोखरा हो होइन।
अब हामीले प्रकृतिको कुरा गऱ्यौँ, अलिकति अब छोटोमा कल्चर संस्कृतिको कुरा गरौँ।
हजुर।
एउटा बहस देखिन्छ, पोखरा चाहिँ प्रकृति त हुँदै हो, यो चाहिँ सांस्कृतिक सहर हो पनि भन्ने खालको बहसहरू पनि हामी त्यो पढ्न पाइँदो रहेछ, सुनिन्छ। तर मेरो दिमागमा चाहिँ यो ठ्याक्कै पोखरा प्रकृतिको हिसाबले कुरा गर्ने भने आइहाल्छ नि त, तालबारे आउँछ, फेवाताल आउँछ, माछापुच्छ्रे आउँछ, सारा चिज एकपछि अर्को त्यो आउँछ नि त। तर संस्कृति कल्चर भन्ने बित्तिकै मेरो दिमागमा ठ्याक्कै आउँदैन कि। तर त्यहाँ चाहिँ बहस चाहिँ यो सांस्कृतिक सहर हो भन्ने छ। त्यो यसलाई
अब त्यो यसो हुन्छ, सम्झँदाखेरि पहिला के आउँछ फोटो भन्ने कुरा हो नि, त्यो गर्दाखेरि त्यहाँको भूगोल र अथवा त्यहाँको भिजुअलाइज भयो। तर यो कल्चर भनेको अलि अमूर्त चिज पनि हो होइन, त्यसमा कतिपय कुराहरू चाहिँ त्यो भित्रभित्रै पस्नुपर्ने कुरा पनि हो। मैले उदाहरणलाई चाहिँ हामी निर्वाचित भएर आए पछाडि पहिलोचोटि यो हरेक 12-12 वर्षमा चाहिँ पोखरामा चाहिँ भैरव नाच हुन्छ होइन, पछि 6 वर्ष बनाएको छ त्यसलाई। अनि त्यो चाहिँ त्यसको कल्चर त्यतिखेर चाहिँ के थियो भने एउटा सर्टेन समुदायले, नेवार समुदायको जसले आमन्त्रण गर्नु चाहिँ त्यहाँ गएर मात्रै चाहिँ त्यो नाच्ने देखाउने आदि भन्ने थियो क्या। अब यसलाई त यो त 200-300 वर्ष पुरानो, पोखरामा पनि त्यही अघि 26 कुरियासँगै आएको यो कल्चर पनि भनिसकेपछि यसलाई चाहिँ हामीले पब्लिकली भने सबैको बिचमा लानुपर्छ भनेर विदेशी पाहुनाहरूसहित संयोगले अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि मैले आमन्त्रण गरेको थिएँ। उहाँ काठमाडौँ महानगरपालिकाको प्रमुख हुनुहुन्थ्यो, लगायत अरू पनि हाम्रो मेयर साहबहरूसहित बसेर हामीले प्रदर्शनी केन्द्रमा पहिलोचोटि सबैका लागि, विदेशीका लागि, स्वदेशीका लागि यो कल्चर बुझ्नका लागि के हो त यो भैरव नाच, यो चाहिँ अलि तान्त्रिक विधिमा चाहिँ रहेर गरिने चिज रहेछ। त्यसपछि अर्को डर पनि के हो भने हिजोको पुस्ताले त गर्यो, आज चाहिँ कतै मेटिएर पो जाने हो कि भनेर त्यसमा चाहिँ नयाँ पुस्ता पनि त्यसमा इन्भल्भ होस् भन्ने हिसाबले हामीले पनि उहाँहरूलाई इन्करेज गऱ्यौँ र त्यो भैरव गुठीले त्यसको व्यवस्थापन गर्यो र हामीले एकदम धुमधामका साथ त्यसलाई पब्लिकली पनि सो गऱ्यौँ क्या। मैले उदाहरणलाई भन्न खोजेको पोखरामा थुप्रै अब जात्राहरू छन्, आफ्नै खालको मौलिक नाचहरू छन् विभिन्न समुदायको। पोखरा चाहिँ 67 जिल्लाको 62 भाषा बोल्ने व्यक्तिहरू पोखरामा बस्छन्,
67 जिल्लाको 62 भाषा।
62 भाषा बोल्ने होइन। त्यही भएर भाषिक हिसाबले पनि पोखरा चाहिँ सबै जात जातिको हुनुहुन्छ। नेपालमा अलि माइनोरिटीमा भएको मुस्लिम कम्युनिटीको पनि साथीहरू हुनुहुन्छ, अली मिया जस्तो कवि पनि पोखरामै हुनुभयो होइन। तपाईँले अब भानुभक्तलाई तनहुँको भन्नुहुन्छ भने नि पोखरा क्षेत्रै भइहाल्यो, आदि कविदेखि लिएर कवि शिरोमणि लेखनाथ पौड्याल होइन, उहाँको नाममा त हिजो नगरपालिकै बनायौँ हामीले होइन। त्योदेखि लिएर धर्मराज थापा हुँदै होइन, तपाईँले दर्जनौँ त्यस्ता नेपाली भाषा साहित्यको क्षेत्रका, वाङ्मयको उत्थानका लागि काम गर्नुभएका, सांस्कृतिक क्षेत्रमा काम गर्नुभएका त्यस्ता हाम्रा अघिल्लो पुस्ताका पाउँछौँ भने आजको दिनमा पनि नेपालको संस्कृतिको जोगार्नका लागि, अध्ययनका लागि लागिरहेका दर्जनौँ नाम चाहिँ आज पनि छन्।
मैले
त्यस हिसाबले हेर्दाखेरि चाहिँ पोखरा अर्कोतिर चाहिँ लोकगीत सङ्गीतका लागि पनि उर्वर र चाहिँ एकदम सुरुवातीको ठाउँ हो पनि भनिन्छ। कतिपय भाकाहरू पोखराबाटै सुरु भएको देखिन्छ। तपाईँ चाहिँ सङ्गीतको एउटा कुरा गर्नुहुन्छ भने ब्यान्डहरूको सहर पनि हो पोखरा। 90s दशकमा चाहिँ नेपालका नाम चलेका ब्यान्डहरू चाहिँ पोखराबाटै सुरु भए। तपाईँ आज नेपथ्यलाई संसारभरि सुन्नुहोस् होइन, कतिपय मैले सुन्छु कतिपय ठाउँहरूमा चाहिँ त्यो देशको चाहिँ ब्यान्डहरूले भर्न नसकेको स्टेडियम हाम्रो चाहिँ नेपथ्य जाँदाखेरि भरियो भन्ने पनि हामी सुनेका छौँ।
हो हो नेपथ्य।
भन्न खोजेको यो चाहिँ संस्कृतिभित्र पर्ने भनेको सबै चिज हो क्या, इतिहास हो, परम्परा हो, त्यो भित्रका पोजिटिभ कुराहरूलाई एकसाथ जोगाएर लैजानु पर्ने कुरा पनि हो। अर्को भनेको मौसम सँगसँगै हामीले के गर्ने भनेर हिजो हाम्रो पुर्खाहरूले चाडबाडको व्यवस्थापन गरे होइन, खेतीपाती सँगसँगै जोडाएर, त्यति बेलाको मुख्य पेसा त खेतीपाती थियो, खेतीपातीसँगै जोडिएर चाहिँ खानपानलाई व्यवस्थापन गरे। हाम्रा कतिपय आफ्नै मौलिक खालका खानपान पनि छन्। ती समेत कुराहरूलाई लिएर हामीले चाहिँ अहिले पोखरामा चाहिँ त्यसलाई पस्कने तरिका के त, यो चाहिँ इभेन्टको पनि सहर बनाऊँ भन्ने हिसाबले मेला महोत्सव, पोखरामा महोत्सव नभएको त अब हप्तै हुँदैन जस्तो लाग्छ क्या, साना ठुला महोत्सव भइरहेको हुन्छ। त्यो भनेको हिजोको कुरालाई चाहिँ प्रिजर्भ गर्नका लागि पनि हो। कल्चर, वेशभूषा, मैले अघि नै भने होइन, 67 जिल्लाको 62 भाषा बोल्ने हुनुहुन्छ भनेपछि त्यो 62 थरी वेशभूषा पनि हाम्रो ओरिजिनल वेशभूषा छ होइन त। त्यसो हुँदा पोखरा चाहिँ त्यो सांस्कृतिक हिसाबले पनि वैभवता बोकेको इतिहास भएकै ठाउँ हो। त्यसलाई त्यहाँभित्र बसेरै अध्ययन गर्नुपर्छ। त्यसो हुँदा मैले अघि नै भने पोखरा नेचर, कल्चर र एडभेन्चर तिनटैको सङ्गम हो पोखरा।
जस्तो अब हामी जस्तो हाम्रो धेरै टाढा नजाउँ न, छिमेकी भारतको कुरा गर्ने हो भने पोलिटिक्स भनेपछि नयाँ दिल्ली सम्झिन्छौँ होइन। जस्तो फिल्म उद्योग एकातिर चाहिँ फिल्म भन्ने बित्तिकै मुम्बई आउँछ। नेपालमा फिल्म सिटीको अनेक बहस भइरहेको थियो पहिले पनि, तर धेरै चाहिँ अब त्यहाँ यस्तो सुटिङ हुने के हुने त्यही क्षेत्रमा पर्छ नि त।
पोखरा आफैमा फिल्म स्टुडियो हो क्या।
बुझ्नुभयो? फिल्म सिटी भनेर चाहिँ हामी त्यो छुट्टै भन्नै चाहँदैनौँ। पोखरा सिँगै फिल्मको स्टुडियो हो। तपाईँलाई कुन कर्नरबाट चाहिन्छ त्यति चाहिँ तपाईँको भिजुअल गर्दा भइगयो। त्यस कारणले गर्दा त्यहाँ चाहिँ सर्टेन ठाउँ मात्रै एउटा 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 ठाउँलाई प्रदर्शनी केन्द्रलाई अथवा रङ्गशालालाई अथवा चाहिँ फलानु ग्राउन्डलाई त्यहाँभित्र एउटा चाहिँ फिल्मको सिटी बनाउँ भनेर भन्नुपर्ने नै छैन क्या। सिँगै सहरलाई चाहिँ होइन, सिँगै पोखराको टेरिटोरीलाई फिल्मको कथाले के माग्छ त्यही अनुसार गर्दा भयो। अर्को कुरा चाहिँ हामीसँग अलि पुरानो इतिहास भएको गाउँहरू पनि छन्, जस्तो गुरुङ गाउँहरू होइन।
पोखरा वरिपरि।
गुरुङ गाउँहरू चाहिँ गुरुङ बस्ती भनेको कस्तो भन्दा एकदमै जोडिएर बसेको, एकदमै मिलेर बसेको, निकै ठुलो जनसङ्ख्या एउटै गाउँभित्र बसेको पुरानो बस्ती हो हाम्रो। त्यो चाहिँ पुराना पुराना चाहिँ एकदम ठुला ठुला गाउँ बस्तीहरू चाहिँ छन् अहिले पनि। घान्द्रुक, धम्पुस होइन, सिरुबारी यस्ता केही पुराना गुरुङ बस्तीहरूको नाम तपाईँहरूले सुन्नुहुन्छ। ती अहिले नयाँ होमस्टेमा परिणत भएको छन्। त्यहाँ पनि मान्छेहरू जाने कल्चर छ। त्यहाँ पनि पुरानो कुराहरू चाहिँ त्यति बेलाको नाच्ने कुराहरू, त्यति बेलाको चाहिँ वेशभूषाहरू आदि अहिले पनि नयाँ पुस्ताले त्यसलाई चाहिँ संरक्षण गर्ने, प्रस्तुत गर्ने काम पनि गरिरहेकै छन्। त्यसबाट चाहिँ केही त विकृतिका कुराहरू आउलान्, हरेक ठाउँमा हुन्छ होइन। मान्छेलाई पनि बिरामी हुन्छ, उपचार गर्नुपर्छ, कहिलेकाहीँ समस्या आयो भने त्यसलाई चाहिँ हटाउनुपर्छ र हामी चाहिँ हाम्रो कल्चरलाई चाहिँ जोगाएरै लैजानुपर्छ भन्ने छ। जस्तो उदाहरणलाई मान्नुहोस्, अब हाम्रो वाद्यवादनहरूको चाहिँ इतिहास के होला भनेर हेऱ्यो भने पनि पञ्चै बाजा होइन, त्योदेखि लिएर अब खास गरी पोखरालाई चाहिँ हामीले पोखराको परिचयको रूपमा हामीले सारङ्गीलाई पनि दिन्छौँ। अहिले हामीले ठुलो सारङ्गी पार्क पनि बनाइरहेको छौँ।
ए
बिम्बका हिसाबले ठुलो सारङ्गीको होइन, पोखरामा ठुलो महादेव छ भने जस्तो ठुलो सारङ्गी पनि बन्दैछ। यही वर्ष हामी सक्छौँ त्यो होइन, सराङकोट जाने बाटोमा छ। अब सराङको अहिले सारङ्गीको पाठशाला पनि त्यहाँ साथीहरूले सुरुवात गर्नुभएको छ, हामीले सपोर्ट गरिरहेछौँ। भनेको सारङ्गीको आफ्नै मौलिकता छ। हिजो हाम्रो सारङ्गी बजाउने समुदाय थोरै छ, माइनोरिटीमा छ गायक समुदाय। उहाँहरूले चाहिँ हिजो सन्देश दिनुहुन्थ्यो पोजिटिभली सोसाइटीलाई, गीत गाएर होइन, वेदनाका कुरा बताउनुहुन्थ्यो, शुभकामनाका कुरा बताउनुहुन्थ्यो, सन्देशको कुरा बताउनुहुन्थ्यो। त्यो चाहिँ हिजो त्यति बेलाको त्यही थियो नि त, एफएम थिएन, रेडियो थिएन, अब अहिलेको जस्तो सोसियल मिडियाको अरू चिज थिएनन्, कम्युनिकेसनको थुप्रै माध्यमहरू त्यतिखेर प्रयोग गर्नुभएको थियो। भने त्यसलाई अब आजको दिनमा त्यो सङ्गीतको नयाँ मोड हुनसक्छ होइन। त्यो इन्स्ट्रुमेन्ट त हाम्रो हिस्ट्री हो नि होइन, त्यसलाई पनि हामीले कसरी प्रिजर्भ गर्ने, यस्ता कुराहरूदेखि लिएर चाहिँ पोखरालाई चाहिँ हामीले चाहिँ सबै, मैले अघि नै भने नि, तपाईँ सङ्गीतभित्र छिर्नुभयो भने पनि पोखरा पाउनुहुन्छ, गीतभित्र पाउनुहुन्छ, ब्यान्डभित्र, गीत सङ्गीतभित्रका नि कुन कुन विधाभित्र जानुभयो भने पनि पाउनुहुन्छ। पोखरा त्यो सहर हो जहाँ चाहिँ टिकट काटेर मुक्तक हेर्ने, मुक्तक सुन्ने पहिलो सहर हो पोखरा होइन। त्यसो भएको हुनाले तपाईँ मुक्तकका हिसाबले हेर्नुभयो भने पोखरै त्यो अगाडि देख्नुहुन्छ, काव्य र महाकाव्यको कुरा गर्नुभयो भने त्यस्तै देख्नुहुन्छ। त्यसो भएर चाहिँ हामीले आफ्नो त्यो सबै जोगाउनलाई नै महानगरपालिकाले आफ्नो प्रज्ञा प्रतिष्ठान बनाएको छ। भर्खरै मात्रै हाम्रो एकदम उदयमान लेखक कवि हुनुहुन्छ सरस्वती प्रतीक्षा, उहाँलाई हामीले कुलपति बनाएको छौँ होइन।
ए महानगरको आफ्नै
महानगरपालिकाको आफ्नै प्रज्ञा प्रतिष्ठान छ, त्यसले भाषा साहित्य संस्कृतिको क्षेत्रमा चाहिँ त्यसलाई प्रवर्धन गर्नलाई चाहिँ काम गर्छ होइन।
यो चाहिँ नयाँ अभ्यास हो कि क्या मेयर साहब?
अर्कोतिर हामी स्पोर्ट्समा पनि तपाईँ कार्यरत छौँ होइन। यो अघिल्लै कार्यकालमा सुरु भएको थियो,
भनेको अरू सहरमा त यो महानगरको प्रज्ञा प्रतिष्ठान छ जस्तो मेरो सम्झनामा छैन।
मेरो उसमा पनि होला, मलाई याद छैन।
काठमाडौँमा छैन? छैन।
तर यस्तो छ, प्रज्ञा प्रतिष्ठानको धेरै संरचना किन बनाउने भन्ने पनि बहस छ। एउटै अब माथि पनि सङ्गीत नाट्य, अब नेपाल प्रज्ञा प्रतिष्ठान बाहेक अरू पनि किन बनाउने भन्ने पनि छ। तर अब माथि तिनवटा प्रज्ञा प्रतिष्ठान बनेको अवस्थामा चाहिँ कतिपय चाहिँ लोकल इस्युहरू चाहिँ माथिकाले भ्याउन नसक्ने भइसकेपछि अब तिन तहको सरकारमा कम्तीमा महानगर स्तरमा त त्यो हुनु उपयुक्त छ भन्ने सुझाव पछाडि अघिल्लो कार्यकालमा यो सुरुवात भएको र हामीले त्यसलाई निरन्तर रूपमा चाहिँ अगाडि बढाएको छौँ। अहिले अलि साधन स्रोत सम्पन्न बनाएर पोखरा घर बनाएको छौँ अहिले। मैले पोखरा घरको सन्दर्भमा पनि भनिहालौँ। पोखरा घर, पोखरा पृथ्वी चोकमा पोखरा पुग्ने बित्तिकै पर्सि हामी 29 गते यसको औपचारिक उद्घाटन पनि गर्दैछौँ। ठ्याक्क उद्घाटनको मुखमा छौँ हामी। त्यहाँ पोखराको इन्फर्मेसन सेन्टर छ भुइँतलामा, अनि एउटा कोसेली घर छ पोखराको। तपाईँ पोखरा पुगेर फर्कने बेलामा के लिएर जाने त भन्ने भयो भने यता पसाउनु त केही चिज होला भनेर पोखरामा उत्पादन भएको अथवा पोखराको टेरिटोरीभित्रको पोखराको सम्झना भन्ने खालको चिजहरू त्यहाँबाट हामी गिफ्ट केही किन्न सक्छौँ। एउटा सानो कोसेली घर छ। बिचको तलामा चाहिँ हाम्रो प्रज्ञा प्रतिष्ठानको अफिस छ र लाइब्रेरी छ, पब्लिक लाइब्रेरी। तपाईँसँग समय छ भने होइन 2-4 घन्टा बसेर अथवा 1-2 दिन बसेर विभिन्न विधाको चिजहरू अध्ययन गर्न, पढ्न, बुझ्न, रिसर्च गर्न आदि सक्नुहुन्छ होइन। अर्कोतिर चाहिँ तपाईँ त्योभन्दा माथि आर्ट ग्यालरी छ। पोखरा आर्टिस्टहरूको पनि सहर हो। दुर्गा बराल, बादशाह जस्ता एकदम पुराना कलाकारहरूदेखि लिएर उदयमान थुप्रै आर्टिस्टहरू हुनुहुन्छ। इन्टरनेसनल चाहिँ आर्ट फेस्टिभल पनि पोखरामा गर्नुहुन्छ। सिङ्गल तपाईँको चाहिँ त्यो के भन्छ चित्रकला प्रदर्शनी पनि पटक पटक गर्नुभएको छ। त्यो हेर्दाखेरि तपाईँ चाहिँ आर्टिस्टहरूको हिसाबले हेर्नुभयो भने यो आर्टकै सहर जो देखिन्छ। हामीले वाल पेन्टिङहरू पनि गराएको छौँ होइन।
यसरी चाहिँ त्यो पोखरा घरले पनि अब पोखराको संस्कृतिलाई चाहिँ बोकोस् भन्ने कुराहरू चाहिँ हेर्छौँ। अर्कोतिर चाहिँ पोखरा सायद अब काठमाडौँको त कुरा नगरौँ, राजधानी सहर हो, सबैभन्दा धेरै विश्वविद्यालय भएको हिसाबले पनि छ। हामीसँग गण्डकी युनिभर्सिटी छ, पोखरा युनिभर्सिटी छ, होइन? त्यसपछि अब त्रिभुवन युनिभर्सिटीको पृथ्वीनारायण क्याम्पस नै आफैमा युनिभर्सिटी जस्तो छ। अर्को चाहिँ वन विज्ञानको एक मात्रै केन्द्रीय क्याम्पस चाहिँ पोखरामै छ। इन्जिनियरिङ अध्ययन संस्थानको पनि ठुलो क्याम्पस चाहिँ पुलचोक पछाडिको पोखरामा छ, होइन? नर्सिङको पनि त्यस्तै छ। अब मेडिकल साइन्सको ठुलो चाहिँ विद्यार्थीले रुचाउने मणिपाल चाहिँ पोखरामै छ। त्यस हिसाबले हेर्नुभयो भनेदेखि चाहिँ पोखरा चाहिँ यसका लागि म काठमाडौँ जाउँ न भनेर भन्नु नपर्ने भएको कारणले पनि सायद पोखराको मान्छेहरू चाहिँ काठमाडौँमा बसाइँ सरेका छैनन्।
मैले अब हामी यो कल्चरको कुरामा छौँ, यसलाई म सक्छु।
हजुर।
जस्तो यो अब पोखरामा चाहिँ के देखिन्छ भन्दाखेरि खास गरी अलिकति पोखराबाट गाउँ गाउँ गएपछि अझ पुरानो कल्चरहरू, खास गरी अघि तपाईँले भने जस्तो गुरुङको लगायतको चाहिँ धेरै जाति जनजाति समुदायहरूको कल्चर पाइन्छ। अन्त्यमा तपाईँलाई मैले यो कल्चरमा सोद्धाखेरि जस्तो पोखरामाथि लेखेका गीतहरू धेरै छ कि होइन, माझी दाई पोखरा फेवातालको होइन, अनि पोखरा रहेछ होइन, फेवातालको आँगनमा लैलै माछापुच्छ्रे, यस्तो अनेकौँ गीतहरू छन् होइन।
पोखरा त साँच्चीकै पोखरा पो रहेछ।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँ ठ्याक्कै पोखरा चिनाउने गीत चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
अनि दर्जनौँ छन् सर, त्यसो भन्यो भने स्रष्टाहरूलाई अन्याय हुन्छ। तर हामीले चाहिँ पहिलो पुस्ताको गायक सर्जक भएको हुनाले र उहाँ अहिले जीवित नरहेको हुनाले पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गर्दाखेरि हामीले मरणोपरान्त सम्मान गरेका थियौँ प्रेम प्रकाश मल्लज्यूलाई। पोखरा त साँच्चीकै पोखरा पो रहेछ भन्ने चाहिँ गीत उहाँले, उहाँ नेपालगञ्जको व्यक्ति हुनुहुन्छ तर पोखरालाई लेख्नुभयो होइन। 25 वर्षको उमेरभन्दा तलमै चाहिँ अब मदन पुरस्कार प्राप्त गरेको प्राकृत पोखरा लेखेर कवि मुकुन्द शरण उपाध्यायले त्यो लेख्नुभयो। अर्को हर्क गुरुङ चाहिँ हाम्रो बिचमा रहनु भएन, तर उहाँले संसारभरि पोखरा चिनाउनु भयो होइन। त्यस हिसाबले 3जना व्यक्तिलाई चाहिँ हामीले एकजना ससरी र 2जना मरणोपरान्त चाहिँ पोखरालाई पर्यटनको राजधानी घोषणा गर्दाखेरि सम्मान्य तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालज्यूबाट चाहिँ सम्मान पनि गरेका थियौँ कि। त्यो भन्न खोजेको पोखरालाई उहाँहरूले चाहिँ कसरी चाहिँ त्यो ठाउँमा पुर्याउनका लागि त्यत्रो योगदान गर्नुभयो त भनेर। अब अहिले पछाडि त हामीले पोखरेली नवरत्न भएर चाहिँ हरेक 5 वर्षमा पनि सम्मान गर्ने गरेका छौँ। पोखरालाई हरेक हिसाबले आफूलाई बिर्सेर पेसा, व्यवसाय, राजनीति, अरू समाजसेवा विभिन्न क्षेत्रमा काम गरिरहेको छौँ हामीले, तर विशेष योगदान कस कसले पुर्यायो त भन्ने हिसाबले पनि हामीले पोखरेली नवरत्न होइन, पोखरा रत्नबाट चाहिँ सम्मानित पनि गर्ने गरेका छौँ। पोखराको त आफ्नै खालको मदन पुरस्कार पनि हो त्यो। यदि मदन पुरस्कारलाई एउटा पुरस्कारको बिम्बको रूपमा बुझ्ने हो भने, अथवा त्योभन्दा माथिल्लो अवार्ड पनि हो होइन। जिन्दगीभरि मान्छेले काम गरेपछि राज्यले नागरिकको तहबाट गरिएको कुरा पनि हो भन्ने हिसाबले बुझ्नुपर्छ। त्यसो भएर पोखरा चाहिँ एउटै मात्रै व्यक्तिले अथवा फलानु चाहिँ समुदायले मात्रै गर्यो भन्नुभन्दा पनि समष्टिमा सबै मिलेर पोखरा चाहिँ यो आतिथ्यताको सहर हो भन्ने कुरा चाहिँ हामीले उहिलेदेखि अघिल्लो पुस्ताले सिकायो। आज पनि हामीले हाम्रो लोकल करिकुलममा चाहिँ हस्पिटालिटी पढाइरहेछौँ होइन, एग्रो टुरिज्म पढाइरहेछौँ। पाहुना चाहिँ लाई सम्मान गर, आफूभन्दा ठुलोलाई आदर सत्कार गर, सानालाई माया गर भन्ने हाम्रो जुन मोरल कल्चर हो नि, त्यो कुरालाई चाहिँ हाम्रा बच्चाहरूको बिचमा पनि स्कुलदेखिबाटै हामीले चाहिँ त्यसलाई करिकुलममै राखेर पढाउने पनि गरेका छौँ। त्यसकारण चाहिँ हामी हस्पिटालिटीभन्दा बाहिर छैनौँ पोखरा।
अब अलिकति जस्तो यो सबै पर्यटनसँग जोडिने त खानपान हो नि त, अलिकति थोरै 2 मिनट जति हजुरसँग चाहिँ खानपानको कुरा गरौँ। जस्तो बाहिर सहरहरूमा चाहिँ अरू देशको सहरहरूमा कस्तो हुन्छ हुँदो रहेछ भने त्यो सहरमा गएपछि के खाने होइन, तपाईँको चाहिँ त्यो टेस्ट अफ सिटी जस्तो कि, जस्तै हाम्रो पूर्वतिर पनि धरान गयो भने चाहिँ के हुन्छ भने धरानको त्यो बगरकोटतिर यताउता गएर चाहिँ धराने बङ्गुरको सेकुवा खाने भन्ने हुन्छ। त्यस्तै टाइपको जस्तै त्यो टेस्ट अफ पोखरा चाहिँ कुनै छ, पोखरा गएपछि यो चाहिँ खानुपर्छ भन्ने के छ
त्यो व्यक्तिमा पनि भर पर्छ होला सर है।
आम रूपमा नि हुन्छ?
होइन, व्यक्तिमा चाहिँ के खाने भन्ने, तर आज देशभरिमा चाहिँ थकाली भनौँ नेपाली खानाको थकाली टेस्ट अथवा थकाली परिवारले जसरी खाना पस्कन्छ नि, जुन डेकोरेसनका साथ खानालाई मिलाएर ल्याउँछ नि, सायद त्यो चाहिँ स्टार्ट चाहिँ पोखराबाटै भयो। किन भन्दा मुस्ताङमा जन्मे हुर्के पनि थकालीहरूको थलो पोखरा नै हो होइन।
पोखरा हो।
अब आज पनि तपाईँ काठमाडौँमा अथवा त तराईमा पनि तराईको परिवारको साथीले चलाइराख्नु भएको छ, तर थकाली भोजनालय देख्छ। त्यो भएर चाहिँ नेपाली खानाको एउटा खास स्टाइल चाहिँ को ओरिजिन चाहिँ पोखरामै पाउनुहुन्छ जस्तो लाग्छ।
होइन, एउटा भनौँ न आम रूपमा खानाको कुरा। त्यो बाहेक पनि नेवारी खानाका पनि सबै खालका परिकारहरू पस्कनेहरू पनि छन्। र म तपाईँलाई एउटै मात्रै चिज भन्दाखेरि पोखरा गएर कोही तपाईँले खानु भएको छैन भने पोखरामा भैरव टोलमा एउटा भुत्तेको जेरी पसल भन्ने छ, त्यो करिब 60-70 वर्षदेखिबाट चाहिँ छ। तपाईँले एउटा खाएपछि तपाईँलाई पुग्छ, त्यति ठुलो साइजको पनि हुन्छ र त्यो त्यति धेरै साँच्चै जेरी त्यति धेरै जेलिएको पनि हुन्छ क्या। त्यो चाहिँ एउटा हेर्नै पनि उपयुक्त देखिने खालको पोखरामा चाहिँ पुराना मान्छेहरू चाहिँ त्यो जेरी खाना त्यहाँ जाने भनेको पनि हामी सुन्छौँ होइन। अरू अरू खानाका परिकार त धेरै छन्, सिजन अनुसारको फलफुलका कुराहरू पनि पोखरामा त्यस्तै छ।
तर यहाँनिर नि एउटा कुरा, तपाईँ त मेयर हुनुहुन्छ, त्यो नीति नियम त्यो कानुन निर्माण गर्नेको त त्यो नेतृत्वकर्ता हुनुहुन्छ। जस्तो अरू देशको अरू सहरमा जाने बित्तिकै भनेको तपाईँले कोरिया जानुहोस्, त्यहाँको एउटा यो खाने भन्ने हुन्छ नि त, चिन जानुहोस्, विभिन्न देशमा के। हामी कहाँ चाहिँ कस्तो भने जस्तो विभिन्न क्षेत्रमा तपाईँहरू,
सर म त यसलाई रोकिहाल्नुहोस्। अहिले हाम्रो ठुला होटल व्यवस्थित होटलमा विदेशी पाहुनाहरूलाई हाम्रो लोकल खाना चाहिँ केही पर्सेन्ट चाहिँ राख्नै पर्ने हामीले भनेका छौँ होइन। जस्तो सेलरोटी भन्नुहोस् होइन, त्यो हाम्रो आफ्नै ओरिजिनल खानेकुरा हो, त्यसलाई चाहिँ अब कसरी प्रस्तुत गर्नुहुन्छ, गुन्द्रुक कसरी भन्नुहोस्, त्यस्तो खालका कुराहरू चाहिँ हाम्रो ओरिजिनल अहिले भनौँ न मान्छेको टेस्ट अनुसार त तपाईँले कन्टिनेन्टलको पनि अर्डर गरेर त खान सक्छ, तर त बफेटमा राख्दै हुनुहुन्छ भने हाम्रो चाहिँ ओरिजिनल खानाको एउटा सर्टेन पर्सेन्ट चाहिँ हुनु पऱ्यो भन्ने कुराहरू चाहिँ हामीले भनेका छौँ।
मैले तपाईँलाई सोध्न तपाईँलाई जस्तो मैले तपाईँलाई यहाँ जोड्न खोजेको चाहिँ हरेक विषयमा तपाईँहरू वार्षिक बजेट चाहिँ करोडौँ छुट्याउनुहुन्छ होइन, यो अनेक नाममा चाहिँ जस्तो एउटा तपाईँको चाहिँ एउटा कुनै आर्थिक वर्षमा होइन, त्यहाँ पनि त्यसको विज्ञहरू हुन्छ नि त, ल पोखराको चाहिँ खानाको चाहिँ यो हो भनेर एउटा चाहिँ अध्ययन गरेर होइन, पोखरा गएपछि नखाइ नहुने हुन्छ नि त। त्यस्तो रिसर्च, यो खानेकुरामा रिसर्च गरेर होइन, साझा हिसाबले चाहिँ ल यसको भनेर त्यो बनाउन सकिन्न।
अब त्यो सकिन्छ, हामीले यसमा छलफल पनि गरेका छौँ। हामीले हरेक वर्ष अङ्ग्रेजी नयाँ वर्षमा चाहिँ रेवानले सडकमै खाउँ सडकमै नाचौँ भनेर खानाका हजारौँ परिकार चाहिँ प्रस्तुत गर्छ सडकमा। मान्छेहरू रोजी रोजी फरक फरक टेस्टको पनि खान्छन् होइन। अब मोमो त देशभरि खान्छ, तर पोखराको जस्तो मोमो अन्त छैन भन्ने पनि मान्छेहरूले भनेको सुन्छौँ हामी। अब विभिन्न खालको भेराइटी भन्नुहोस् न, मोमो पनि अब चाहिँ अब के के को मोमो त पचासौँ थरी मोमो पनि बनाएको पनि हामी देख्छौँ। त्यस हिसाबले चाहिँ एउटै मात्रै चिजलाई भन्नुभन्दा पनि पोखरा चाहिँ यो स्वाद अनुसार खान सकिने होइन, अतिथिहरूको चाहिँ इच्छा अनुसार चाहिँ पस्कन सकिने, मेन पावर पनि त्यसरी बनाउनु पऱ्यो। इच्छा मात्रै गरेर भएन, पकाइदिने मान्छे पनि चाहियो, त्यो त्यसको ओरिजिनल टेस्ट जे हो त्यो जानेको मान्छे पनि चाहियो, त्यसको अथेन्टिसिटी चाहिँ जोगाइराख्नु पनि पऱ्यो, आधिकारिकता जे हो नि खानाको होइन। खाना नाम एउटा तर स्वाद अर्कै भयो भने त अर्थ भएन। त्यसो भएको त्यसमा चाहिँ हाम्रो खास गरिकन यो हस्पिटालिटीमा लागेको साथीहरूले, होटल रेस्टुरेन्टको साथीहरूले नेतृत्वको हिसाबले पनि रेवान हान लगायतको संस्थाहरूले चाहिँ यसमा काम गर्नुभएकै छ। यसमा हामीले उहाँहरूलाई संस्थागत ढङ्गले हामीले सपोर्ट गरेका छौँ। तर तपाईँले भने जस्तै गरेर पोखराको खाना के हो त भनेर चाहिँ हामीले अहिलेसम्म गरेका छैन है। यसमा चाहिँ तपाईँले भन्नुभयो, यसमा म अलिकति छलफल चलाउँछु। उदाहरणलाई चाहिँ पोखराको चरा कुन हो त? चराहरूको सहर पनि हो पोखरा। साइबेरियादेखि आउँछन्, कहाँ आउँछन्, यहाँ चाहिँ कति कति प्रजातिका छन्।
हो हो हो
पोखरा मात्रै पाइने चरा पनि छ होइन। अब एकदम लोप हुन थालेको गिद्धहरू मात्रै पोखरा मात्रै पाइनेहरू पनि छन्। भनेपछि यो वर्ष हामीले चाहिँ पन्छी समाजलाई मिलेर चाहिँ पोखराको चाहिँ चरा होइन, चरामा पनि पर्यटनको एउटा सेक्टर छ।
हो
त्यसो भएर चाहिँ पोखरेली चरा बनाउने पनि हामी अब छिटै घोषणा गर्दैछौँ, उदाहरणलाई भनेको। त्यस्तै चाहिँ हामीले हाम्रो सङ्ग पनि बनाउँदैछौँ, पोखरा आफ्नो थिम सङ्ग होइन। त्यसरी नै चाहिँ अब यहाँले अहिले उठाउनु भयो, यो खानामा चाहिँ ठ्याक्कै यही भनेर त भनेको छैन, तर त्यो एउटा बनाउन सकिन्छ ताकि सबै ठाउँमा त्यो नछुटोस् होइन।
हो
जस्तो हाम्रो अब महोत्सवकै हिसाबले नेवारी कम्युनिटीको एमोरी चाहिँ अब हरेक वर्ष पोखरामा महोत्सव हुन्छ, हेर्नुहोस् एमोरी महोत्सव नै त्यो अरू ठाउँहरूमा चाहिँ देखाएको छैन होइन। महोत्सव भनेर एमोरी त सबै ठाउँमा त्यो धार्मिक हिसाबले पनि फलाना दिन खाने भन्ने हो होइन। अब असारको यति गते यति खाने, साउनको यति गते यो खाने, माघको यो गते खाने भन्ने त हाम्रो आफ्नै परम्परा छ। त्यही परम्परा अन्तर्गत पनि अलि प्रायोरिटीमा राखेर चाहिँ एमोरीको चाहिँ अब एउटा ठुलो बिम्ब नै बनाउँदै पनि छौँ हामी वडा नम्बर 4 मा होइन। भन्नु खोजेको खानालाई पनि प्रचारको एउटा चाहिँ सेन्टर बनाउन सकिन्छ र यो चाहिँ हजारौँ वर्ष पुरानो चाहिँ जुन हाम्रो खानाको आफ्नो अन्तर्वस्तु हुन्छ त्यसलाई जोगाउनु पनि पर्छ राज्यले। त्यसमा चाहिँ हामी यो चाहिँ तपाईँले भन्नुभयो, यसमा म चाहिँ ध्यान आकर्षण भयो।
यो जस्तो अर्को चाहिँ यो पर्यटन यो कुरा गर्दा जस्तो मान्छेहरू त पोखरा त एउटा चाहिँ बिन्दास हुन्छ नि, राति घुम्ने त्यो एकदम बिन्दास हुने त्यो अरू हाम्रो नेपालमा एउटा मिस हुने कुरा के छ भने मेयर साहब, अरू तपाईँ जुनै देश जानुहोस् होइन, युरोपको अथवा हङकङ अथवा यो चिनको पनि नजिकको जानुभयो भने विभिन्न सहरहरूमा चाहिँ त्यहाँ राति यसो हङकङको जस्तो केही यस्तो ठाउँहरू छ कि त्यहाँ चाहिँ स्ट्रिट फुड पाइन्छ कि त्यहाँ धनी जुनसुकै वर्गका मान्छे पनि जाने होइन, खुला आकाशमुनि खाने हुन्छ।
24 our open छ।
नेपालमा चाहिँ त्यस्तो कहीँ पनि छैन कि। जस्तो त्यो एउटा सम्भावना चाहिँ त्यो पोखरामा बनाउन सकिँदैन, बेलुका मान्छे यसो टहलिँदै जाने होइन, यसो बसेर खुला आकाशमुनि खाने, त्यहाँ चाहिँ सबै वर्गको के वर्ग नछुटियोस्।
त्यो अहिले हामीले प्र्याक्टिस बुझेँ मैले, ठिक छ। त्यो अहिले हामीले प्र्याक्टिस चाहिँ वडा नम्बर 3 मा नदीपुरमा शनिबार चाहिँ गरेको छ है। त्यो चाहिँ अब त्यहाँको लोकल कम्युनिटीको साथीहरू मिलेर चाहिँ त्यसलाई चाहिँ गर्नुभएको छ। अहिले त्यहाँ खुट्टा टेक्न नसक्ने गरिकन भिड हुन थालेको छ होइन।
ए
त्यो चाहिँ प्र्याक्टिस चाहिँ सुरु भएको छ। त्यो चाहिँ अब एउटा सर्टेन ठाउँहरूमा चाहिँ अलि मान्छेको धेरै जमघट हुने लेक साइड क्षेत्रमै, लेक साइडमा चाहिँ एकदमै स्ट्रिट फुड भनेर त्यसरी चाहिँ तपाईँले भने जस्तै गरेर विदेशको सर्टेन ठाउँहरूमा जस्तै भनौँ न एक खालको स्टल नै सबै खालका मान्छे जान सक्ने, हातमै लिएर उभिएरै खान सक्ने होइन, त्यस्तो खालको चाहिँ एउटा सर्टेन ठाउँलाई चाहिँ बनाउन पाए राम्रो हुन्थ्यो भन्ने पनि छ। तर त्यो चाहिँ त्यसका केही अलि नेगेटिभ कुराहरू पनि हुन सक्छन् कि भोलि त्यसको जिम्मेवारी कसले लिइदिने, मानव स्वास्थ्यसँग सम्बन्धित विषय हुन्छ। त्यसमा चाहिँ हामी कतिपय चाहिँ अब हाम्रो फुड इन्सपेक्टर चाहिँ हामीले नियुक्ति त गऱ्यौँ तर मान्छे चाहिँ नबस्दिने, विज्ञहरू पनि अलिकति नपाउने आदि कारणले त्यो चाहिँ खानाको अथेन्टिसिटीदेखि लिएर अलि जथाभावी होला कि भन्ने खालको त्यसको नेगेटिभ पार्टलाई पनि मान्छेले सुझावहरू दिनुभएको छ। तर त्यसमा चाहिँ त्यो गर्न सकिन्छ। अहिले हामी एक खालको शनिबार शनिबारको प्र्याक्टिसमा छौँ, त्यसलाई चाहिँ अरू ठाउँहरूमा पनि लागू गर्न सकिन्छ। त्यो चाहिँ राम्रो कुरा हो।
अब पोखराको कुरा गरेपछि हामीले तालको कुरा छुटाउनु हुँदैन। 2 मिनट जति म तालको कथा गरौँ। अहिले पोखरामा हामी त अब पोखरा फेवाताल फेवाताल हुन्छ नि त, त्यहाँ कतिवटा ताल छन् होइन, कस्ता ताल छन्, अलिकति तालको बारे बताइदिनुहोस् त।
हामीसँग 9वटा ताल छन् पोखरामा होइन। फेवा ताल ठुलो ताल भयो, त्यसपछि दोस्रो ठुलो ताल चाहिँ बेगनास ताल हो, त्यसपछिको ठुलो ताल चाहिँ रूपा ताल हो। यी तिनवटा त नेपालका ठुला नाम चलेकै ताल भए। त्यो बाहेक चाहिँ अरू साना तालहरू पनि हामीसँग छन्। साबिकको लेखनाथ नगरपालिकाभित्र 7 तालको बगैँचा सहर भनेर पनि हामीले नाम दिएका थियौँ। त्यो 7 ताल त्यहाँ थियो भने दुईवटा थपियो भनेको एउटा चाहिँ कमल पोखरी भन्ने छ। नाम चाहिँ कमल पोखरी दिए पनि अरू ताल जत्तिकै साइजको छ र त्यहाँ कमल मात्रै उम्रन्छ क्या। कमलको चाहिँ एउटा चाहिँ उत्पादन हुने, कमललाई त अब जडीबुटीका हिसाबले पनि प्रयोग गर्न सकिन्छ। त्यस हिसाबले चाहिँ कमल पोखरीलाई पनि हामीले तालको रूपमा लिएका छौँ र फेवा भइहाल्यो। त्यो भएर यो 9वटै ताल जोड्ने अहिले हामीले साइकल लेन बनाइरहेको छौँ, 117 किलोमिटर लामो होइन। यो चाहिँ पर्यटन प्रवर्धनसँग सम्बन्धित विषय नै हो। त्यसो भएको हुनाले चाहिँ सबै तालको फरक फरक विशेषता छ। जस्तो एउटा गुँदे ताल छ उदाहरणलाई भनेको, त्यहाँको चाहिँ एउटा वनस्पति छ, त्यसबाट चाहिँ त्यो गुन्द्री होइन, चकटी लगायतका चिजहरू त्यसबाट चाहिँ त्यो सजिलै बन्ने त्यो र मेटेरियल त्यहाँबाट निस्कन्छ होइन। भनेको त नामै गुँदे ताल छ, त्यो चाहिँ एकदमै गुँदै गुँद भएको भन्ने खालको चाहिँ त्यस्तो खालको छ
तपाईँको 7वटा ताल तपाईँले, मैले नौवटा तपाईँले यो के अरे यो एउटा तपाईँको मैले इन्टरभ्यू कहाँ पढेको थिएँ, यो ताललाई जोड्ने चाहिँ कति 117 किलोमिटरको
होइन। हामीसँग 9वटा ताल छन्। 117 किलोमिटर साइकल लेन बनाइरहेको छौँ हामीले।
कहिले बन्छ त्यो?
त्यसको डिपिआर सकियो।
भनेको त एउटै लेनबाट 7वटा, 9वटै कि 7वटा त्यहाँ?
अब टेन्डर एउटा साइकलमा एउटा साइकलमा चढेपछि तपाईँले यो 9वटै ताल चाहिँ पुग्न सक्नुहुन्छ 117 किलोमिटर हिँड्दाखेरि
ए तपाईँको पालामा पुरा हुन्छ?
पुरा हुँदैन।
ए
यसको स्टार्ट सुरु हुन्छ, टेन्डर सुरु हुन्छ, यसको स्टडी सकियो भर्खर, स्टडी सकेर डिपिआर अहिले फाइनल भएको छ, त्यो भएर 117 किलोमिटर भनेको हो।
ए
यो सबै साइकल चढेर जान सकिन्छ। त्यसमा 35 किलोमिटरको एउटा सानो भनौँ न प्रोफेसनल बाहेक अरूले पनि साइक्लिङ गर्न सक्ने रुट पनि छुट्याएको छ। यो चाहिँ अब संसारभरिका साइकल प्रेमीहरू चाहिँ पोखराको 9वटा ताल चाहिँ छोएर साइक्लिङ गर्नका लागि पोखरा जाने भन्ने कुरा पनि बन्छ। यो बनिसकेपछि यो चाहिँ हामीले एडिबीको सपोर्टमा अहिले गरिरहेछौँ।
अब अलिकति फेवातालको कुरा गरौँ। फेवातालमा चाहिँ विभिन्न हामी समाचार सुन्छौँ, फेवाताल मिच्यो होइन, त्यसलाई अलिकति फोहोर भयो, छेउछाउबाट मिच्यो भन्ने। अर्को चाहिँ यो सर्वोच्चको के अरे अदालतमा पनि छ, 30 मिटरको चाहिँ मापदण्ड छ,
अदालतको आदेश 65 मिटरको।
65 मिटर। त्यो फेवाताल चाहिँ मिचिँदै गएको हो अथवा त्यो फेवातालको?
म अलिकति फेवाकै बारेमा थोरै बोलिहालौँ, अब हामीसँग अलिक समय पनि कम छ। फेवाताल अब पोखराको लाइफलाइनका रूपमा रहेको, फेवातालमा माछापुच्छ्रेको छाया देख्न सकिने, त्यही भएर चाहिँ होइन थुप्रै फेवा र माछापुच्छ्रेलाई जोडेर पनि थुप्रै गीतहरू बनेका छन्। फेवातालको बिचमा तालबाराही मन्दिर पनि छ। तर मलाई के सम्झना छ भने म केटाकेटी हुँदाखेरि टुकु टुकु हिँडेर तालबाराहीको छेउबाट तल पुरासम्म झरेर फेरि उक्लेर तालबाराही मन्दिर गएको भनेको पानी नभएको फेवाताल पनि हामीले देखेको जति बेला बाँध भत्कियो होइन। त्यसपछि फेरि बाँध बनिसकेपछि पुरानै अवस्थामा ताल आयो। त्यो भएर तालको आयतन कति हो, क्षेत्रफल कति हो आदि भन्ने विषयमा चाहिँ फरक फरक खालको अभिमतहरू पनि थियो। यी समेत कुरालाई लिएर चाहिँ अदालत, सर्वोच्च अदालतले अन्तिम पटक यसको निरूपण गरिदियो र बर्खायामको उच्चतम बिन्दु जलबिन्दुबाट 65 मिटरको क्षेत्र चाहिँ यसको क्षेत्र हुन्छ। त्योभित्र भएका जमिनहरू चाहिँ यदि मुआवजा पाउनु पर्ने हुन् भनेदेखि त्यसलाई चाहिँ क्षतिपूर्ति दिएर लिनु, होइन भने दूषित हुनु भने तिनलाई खारेज गर्नु र चाहिँ त्यसको मध्यवर्ती क्षेत्र घोषणा गर्नु भनेर आदेश गर्यो। त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ हामीले गत वर्षको चाहिँ साउन 1 गतेसम्म, जेठदेखि साउनसम्म लाएर 1055वटा पोलहरू गाडेका छौँ। र अब फेवाताल कति हो भन्ने कुरा चाहिँ 60 वर्षदेखिको अनुत्तरित प्रश्न पुरा भएको छ।
ए
पुरानो अवस्थामा चाहिँ झन्डै 2500 रोपनीभन्दा बढी फेवातालको क्षेत्रफल बढेको छ होइन। अब सरकारले चाहिँ अब केही दिनमा यहाँहरूले थाहा पाइहाल्नुहुन्छ, त्यसमा चाहिँ अब मुआवजा लगायतका आदि कुराहरूमा चाहिँ हामी काम गरिरहेछौँ। कुन कुन कित्ताले चाहिँ मुआवजा पाउनुपर्ने हो, कुनले नपाउने हो, त्यो चाहिँ अब ठुलै पैसा दिनुपर्ने भएको हुनाले सङ्घ सरकारले त्यसको व्यवस्था गर्नुपऱ्यो। अहिलेको बजेटमा देखिने गरी मुआवजा शीर्षकमा त छैन, तर अब सरकारको अवन्डा बजेटमा चाहिँ ठुलै अमाउन्ट छ होइन। अब त्यसो भएको हुनाले सायद हामी त्यहीबाट व्यवस्थापन पनि गर्छौँ होला। यो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूको पनि चासो छ र हामी पनि निरन्तर रूपमा माननीय मुख्यमन्त्रीज्यू म सहित अब त्यहाँ चाहिँ एउटा सहजीकरण समिति बनाएर चाहिँ हामीले निरन्तर संवाद र जनसरोकारका विषयमा छलफल गरेर अगाडि बढाइरहेका छौँ र सबैको सार्वजनिक चासो भएको हुनाले फेवातालको मापदण्ड कार्यान्वयनको अन्तिम चरणमा चाहिँ हामी छौँ। त्यसो भएर यो छिटै नै त्यो टुङ्गोमा पुग्छ भन्ने लाग्छ मलाई।
अब तालको कुरा सकौँ। अर्को चाहिँ जस्तो अघि तपाईँले पनि भन्नुभयो पोखराको चाहिँ यो हिप्पी कल्चरबाट त हिप्पी कल्चरको त्यहाँ हिस्ट्री छ। यो पछिल्लो समय योसँग जोडिएको कुरा चाहिँ कस्तो भने भर्खरै गण्डकी प्रदेशको चाहिँ संसदले होइन त्यहाँको चाहिँ सरकारले गाँजा खेतीलाई वैधता दिने र त्यहाँ चाहिँ त्यहाँको प्रदेश प्रमुखले यसको प्रमाणीकरण पहिलोचोटि त फिर्ता गर्नुभयो, दोस्रोचोटि चाहिँ प्रमाणीकरण गरिसक्नुभयो।
गाँजा खेतीलाई
जे भए पनि गण्डकी भन्ने बित्तिकै केन्द्र त पोखरै हो। यो हिप्पी कल्चर अनि जस्तो अहिले पनि पोखरा त राति भनेको चाहिँ खुल्ने सहर हो नि त, काहीँ न काहीँ त्यो गाँजा जोडिन्छ होइन, यसलाई कसरी हेर्ने भन्नुहोस् त।
हो, यसो छ, हरेक कुराको पोजिटिभ र नेगेटिभ कुरा हुन्छ, सकारात्मक र नकारात्मक हुन्छ होइन। अब गाँजालाई पनि हामीले चाहिँ एकदमै मादक पदार्थको हिसाबले हेर्ने हो र त्यो चाहिँ अब त्यसरी नै प्रयोग गर्ने हो भने त त्यो नेगेटिभ कुरा भइहाल्यो। तर गाँजामा चाहिँ थुप्रै संसारभरका युनिभर्सिटीले गरेको रिसर्च अनुसार चाहिँ त्यो चाहिँ औषधीय गुणहरू चाहिँ अत्यन्त धेरै भएको होइन। त्यसलाई चाहिँ व्यावसायिक हिसाबले पनि प्रयोग गर्न सकिने, गाँजाको पातदेखि फुलदेखि डाँठसम्म सबै चाहिँ प्रयोग गर्न सकिने भएको कारणले गर्दा त्यसको चाहिँ व्यावसायिक ढङ्गले पनि खेती गर्नु पर्यो र त्यसलाई चाहिँ त्यसको भ्यालु एड हुने गरिकन औषधीय गुणहरूलाई चाहिँ लिएर त्यसको औषधि निर्माणको प्रक्रियामा जे गर्न सकिन्छ त्यहाँसम्म पुर्याउनु पर्यो। हामी उत्पादनै पुग्न सक्दैनौँ भने र मेटेरियलको रूपमा हामी पठाउन सक्छौँ। त्यसो भएर चाहिँ त्यसलाई वैधानिक बाटोबाट गर्न नमिल्ने कुराहरू नगरिकन गर्न मिल्ने कुराहरूलाई गरेर यसलाई चाहिँ वैधता दिनुपर्छ भनेर गण्डकी प्रदेश सरकारले अगाडि बढाएको हो। त्यसो भएर चाहिँ यसमा चाहिँ यसको नेगेटिभ पाटो कतै आउला कि मान्छेले गलत ढङ्गले बुझ्लान् कि प्रयोग गर्लान् कि, त्यसमा हामी सचेत छौँ। त्यसो हुँदाखेरि चाहिँ हरेक ठाउँमा चाहिँ समस्या त हुन्छ, तर गाँजा आफैमा समस्या होइन। कसरी प्रयोग गर्न दिने अथवा उत्पादन कसरी गर्ने, अनुमति कसरी दिने, लाइसेन्स कसरी दिने भन्ने यसको चाहिँ कार्यविधि र अरू त्यो भोलिको थुप्रै त्यसका ऐनले निर्देशन गरे अनुसारको नियमावलीहरू, निर्देशिकाहरू पनि बन्छन्, त्यसले चाहिँ गाइड गर्छ र यसलाई नेगेटिभ ढङ्गले लिनु हुँदैन भन्ने लाग्छ मलाई।
यो पोखराको कुरा गर्दा अलिकति रमाइलो कुरा पनि गरौँ न। अब एकचोटि यसको संस्थापक मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले चाहिँ होइन पोखरामा चाहिँ रेड लाइट बनाउन सकिन्छ भन्ने एकचोटि हामीले समाचार पढेका थियौँ होइन,
उहाँले कुन आस्पेक्टमा भन्नुभएको थियो होइन? अब पर्यटकहरू यहाँ आउने सन्दर्भमा होइन, यहाँ आउने सन्दर्भमा चाहिँ हामीले अब कोही पर्यटकको रुचि अनुसारका फरक फरक विधाहरू चाहिँ पनि जरुरी हुन्छ।
थाइल्यान्ड जस्तो बनाउने टाइपले।
मान्छेहरू चाहिँ होइन आफ्नै साथी लिएर कोही आउँछ, अबेलासम्म कोही पार्कमा बस्न चाहन्छ होइन, त्यस्तो खालको कुराहरू छ भने पनि त्यसलाई चाहिँ हामीले फरक ढङ्गले हेर्नु हुँदैन। यो पर्यटकीय सहर हो होइन, अब कुनै ठाउँहरूमा त वैधानिक हिसाबले पनि लाइसेन्स दिएको पनि देखिन्छ भन्ने आशयमा भन्नुभएको थियो, पोखरामै बनाउनुपर्छ भन्ने पनि थिएन, तर त्यसलाई चाहिँ अलिक फरक ढङ्गले व्याख्या गरियो। र यो चाहिँ कतिपय हामीले चर्चा नगरेका विषयहरू, बोल्न नसकेका कुराहरू पनि छन्।
अहिले जस्तो हामीले बच्चाहरूलाई नै एउटा व्यक्तिगत स्वास्थ्यदेखि यौन स्वास्थ्यसम्म पनि सिकाउनु पर्ने कुराहरू पनि छ। हुँदाहुँदै हामीले चाहिँ हाम्रो पाठ्यक्रमबाट स्वास्थ्य शारीरिक नै झिकिदियौँ होइन। त्यसो हुँदाखेरि चाहिँ नभई नहुने चिजहरू पनि छ, तर त्यसको चाहिँ हामीले साँचो अर्थमा पढाउन नसकेको विषय पनि छ। त्यसो हुँदाखेरि सोसाइटीमा भएका विकृतिका कुरा छन् भने त्यसलाई चाहिँ ट्र्याकमा ल्याएर चाहिँ गर्नुपर्छ भन्ने कुराहरू पनि यो त आजको कुरा होइन, अब सदियौँदेखिबाट सोसाइटीमा देखिन्छ नै होइन। यौन चाहिँ व्यक्तिको निडकै कुरा हो, तर त्यसलाई चाहिँ त्यसले बदनाम पो गरिरहेछ कि होइन, त्यसलाई चाहिँ हामीले कतै व्यवस्थापन गर्ने कुरा चाहिँ कोही चाहिँ कसैले पेसा नै बनाउँछ भनेदेखि उसलाई चाहिँ वैधानिक हिसाबले चाहिँ पेसा बनाउन चाहिँ लुकेर किन गर्ने, वैधानिक हिसाबले बरु स्वास्थ्यका अरू प्रोटोकलहरू पुरा गरेर गर्ने खालको चाहिँ एउटा सर्टेन पो त्यसमा सोच्ने हो कि भन्ने हिसाबले चाहिँ उहाँले एउटा खुल्ला बहसको सुरुवात गर्नुभएको थियो। तर त्यसलाई चाहिँ यसरी चाहिँ छोरमा पुर्याइयो कि अब त्यो अर्कोले बोल्नै नसक्ने गरिकन त्यो सब्जेक्ट आयो। अहिले कसैले परिचर्चा पनि गरेको छैन, अहिले हामीले पनि त्यसमा सोचिरहेको छैनौँ।
जस्तो राजनीतिक नेतृत्वको चाहिँ हरेक राजनीतिक नेतृत्वले के त्यसमा चाहिँ जाँदाखेरि म यस्तो बनाउँछु भन्ने हुन्छ नि त। पोखरालाई जस्तो तपाईँको त तपाईँ मेयर हुँदाखेरि चुनाव लड्दै गर्दा पोखरालाई कस्तो बनाउँछु भन्ने थियो, जस्तो अहिले अब यो कार्यकालको अन्तिम अन्तिममा पनि हुनुहुन्छ, त्यो तपाईँले त्यो तपाईँको त्यो सपना तपाईँको त्यो प्रतिबद्धता अनुसार बनाउन सक्नुभयो कि भएन?
अब यस्तो छ सर, हामी ट्र्याकमै छौँ, हामी ट्र्याकमा छौँ। त्यति बेला हामीले चाहिँ हाम्रो सीमित साधन स्रोतले 5 वर्षमा एउटा स्थानीय सरकारले पुरै कायापलट गर्छु भन्नु त्यो त भन्नका लागि मात्रै भन्ने कुरा हो र हाम्रो साधन स्रोत र तत्परताले हामीले कतिसम्म गर्न सक्छौँ त्यसको 100% इफोर्ट चाहिँ हामी लगाउँछौँ भन्ने हामीले जे कुरा भनेका छौँ त्यसको हामी सबै सुरुवात गरेका छौँ, अगाडि पुगेका छौँ, नजिक पुगेका छौँ होइन। चाहे त्यो सेवा नागरिकलाई सेवा प्रदान गर्ने सन्दर्भमा, सेवाग्राहीलाई सेवा दिने सन्दर्भमा होस्, चाहे पोखराको समग्र फारसाइटेड भएर अबको 20 वर्ष, 30 वर्ष, 50 वर्ष पछाडिसम्मको पोखरा कस्तो हुनेछ भन्ने सन्दर्भमा, जस्तो हामी नेपालभरिमा सायद हामी नै होला जसले हामीले इनर्जी प्लान गरेका छौँ, बनाएको छौँ नीतिगत हिसाबले होइन। हाम्रो चाहिँ ऊर्जामा चाहिँ हामी कुन कुन खालको पोलिसी लिन्छौँ त होइन। हामीले ग्रिन पोखरा क्लिन पोखराको अभियान सुरु गरेका छौँ। पोखरा चाहिँ रैथाने प्रजातिका 2,26,000भन्दा बढी प्लान्ट रोप्नुपर्छ भन्ने हिसाबले होइन। हाम्रो संयुक्त राष्ट्रसङ्घको महासचिव पनि यही बिचमा पोखरा आउनुभयो, उहाँले चाहिँ माछापुच्छ्रे देखाएर त्यहाँ भिजिट पनि गर्नुभयो र भन्नुभयो तपाईँहरू नगरेको गल्तीको दोष पाइराख्नु भएको छ, तर तपाईँहरूको पनि रेस्पोन्सिबिलिटी छ, कम्तीमा चाहिँ इन्भाइरोमेन्ट जोगाउने काम आजको पुस्ताले पनि गर्नुपर्छ भन्नुभयो। हामी यी सबै सेक्टरहरूमा चाहिँ एकसाथ नै काम गरेका छौँ भने विदेशी दात्री निकायहरू जसलाई हामी डेभलपिङ पार्टनर भन्छौँ उहाँहरूको साथ सहयोगमा हाम्रो आफ्नै बजेट मात्रै त साधारण तरिकै सकिन्छ। त्यसमा ठुला परियोजना सुरु गर्ने सन्दर्भमा पनि पोखरालाई चाहिँ खास गरी पर्यटन क्षेत्रलाई नै बढी केन्द्रित हुने गरिकन हामीले ठुला डेभलपमेन्टका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू पनि झन्डै 33 अर्बभन्दा बढीका परियोजना पोखरामा सुरु गरेका छौँ।
तपाईँलाई यहाँ म ठ्याक्कै
त्यो चाहिँ म आएपछि मेरो टिमको नेतृत्वमा चाहिँ यी कामहरू भएको छन्। त्यस कारणले मैले त एकदम खुसीका साथ नै भन्ने कुरा हो। जस्तो टुङ्गो त लाग्न टाइम लाग्छ, कतिपय हाम्रो फोहोर मैला व्यवस्थापनको स्थायी प्रशोधन केन्द्र भर्खर त्यसको चाहिँ निर्माण कार्य सुरु भएको छ होइन, प्रोसेसमा छ जमिन प्राप्तिको। अब प्रोसेस के हो, कस्तो चिज बन्छ भन्ने कुरा सबै फाइनल गरेर हामी चाहिँ EIA चरणमा पुगेका छौँ। त्यही पुर्याउन पनि झन्डै 4 वर्ष लाग्यो होइन।
म तपाईँलाई
हाम्रो सरकारी प्रोसेसै यति लेन्दी छ, त्यस कारणले पनि भने जस्तो कुरा त हुन सक्ने कुरा भएन। तर मलाई लाग्छ मैले चाहिँ हामी ब्ल्याक एन्ड व्हाइट गर्न सक्छौँ। हाम्रो कार्यकाल सकिने बेलासम्म 1 वर्ष झन्डै छ, त्यति बेलासम्म चाहिँ फिनिसिङ वेमै सबै कुराहरू जाँदैछ।
यसमा मैले तपाईँलाई भन्न खोजेको चाहिँ ठ्याक्कै कस्तो हुन्छ भने मेयरहरू त निश्चित सिटीको मेयर त धेरै भए हुनेछन् होइन त, काठमाडौँको वा पोखराको वा धरानको जहाँसुकैको भन्नुहोस्, तर केही यस्ता चाहिँ तपाईँको मेयर साहबहरू राजनीतिक नेतृत्व हुन्छन् कि जसले चाहिँ केही एकदम त्यो सिग्नेचर हुन्छ नि आफ्नो हस्ताक्षर पदचाप छोडेर गएको हुन्छ कि कुनै सहरमा चाहिँ जस्तो वीरगन्ज जानुहोस् कुनै चिजहरू छ जसलाई चाहिँ मेयरको सम्झना, यो मेयरको पालामा यो भएको थियो। काठमाडौँ महानगरपालिकाको पनि हेर्ने हो भने निश्चित मेयरहरूको हामी सम्झना गर्छौँ र हिस्ट्रीमा पनि त्यस्तो पाउँछौँ होइन। मेयर धनराज आचार्यले त्यहाँ छोडेर जाने चाहिँ के हो त? तपाईँ आम यो मेयरको सङ्ख्यामा
दर्जनौँ धरे होइन, पोखरामा तपाईँले मेरो कार्यकाल सकेपछि दर्जनौँ त्यस्तो चिज पाउनुहुन्छ, एउटा चिजको कुरा नगर्नुहोस्।
जस्तो कि ल एक दुईवटा चिज भनिदिनुहोस् त, तपाईँलाई चाहिँ एकदम सम्झिरहने।
मैले अघि नै भने सराङकोट उहिलेदेखि थियो, तर आज सराङकोटको जुन सराङकोट धाम बन्यो त्यसलाई त्यो ठाउँमा पुर्याउने चाहिँ धेरै पहल प्रयत्नहरू र अग्रसरता हामीले लियौँ। भोलि अल्टिमेटली मान्छेले त्यो कुराहरू चाहिँ बुझ्ने नै छन्। पोखराको प्रदर्शनी केन्द्रमा उल्ट्याएको डुङ्गा स्टाइलको एउटा हाम्रो जिबिजेड बनिरहेछ, ग्रिन भेन्चर जोन, त्यो चाहिँ फालिएका चिजहरूबाट बन्ने रोजगारी सिर्जना गर्ने मलाई लाग्छ साउथ एसियाकै पहिलो प्रोजेक्ट हो। झन्डै अब त्यो प्रोजेक्ट सकिँदाखेरि 2 अरबको हाराहारी त्यसमा चाहिँ लगानी भएको हुन्छ। कोरियनहरूको सपोर्टमा हामीले बनाइरहेको छौँ। जेबिजेड सेन्टर छ होइन। पोखरामा तपाईँले वर्षमा 10 जनाभन्दा बढी मान्छे चौपायामा ठोकिएर मान्छे मरिरहेको अवस्था थियो। 3 वर्षदेखि एकजना मान्छे पनि तपाईँ चौपायासँग ठोकेको छैन। हामीले व्यवस्थित गौशाला बनाएको छौँ होइन।
यो त आम काम जस्तो भयो नि।
तपाईँ होइन नि, आम काम थियो भने हिजो किन भएन, अरू सहरमा किन भइरहेको छैन? त्यो चाहिँ त्यो फगत एउटा कान्जी हाउस बनाएको होइन क्या सर, त्यो तीर्थस्थलको रूपमा परिणत हुँदैछ। त्यो त्यति व्यवस्थित भएको छ। भन्नु खोजेको तपाईँले पोखरामा चाहिँ यो टेन इयरमा, यो 5 वर्षमा चाहिँ जस्तो 85 भन्नुहोस् न, पोखरामा चाहिँ आचार्य बालकृष्णले भन्नुभएको छ 85मा जे छ संसारमा काहीँ छैन भनेर। 22-25 मिनट तलबाट अब 38 मिनटमा हामी पोखराबाट हिउँ छुने ठाउँमा पुग्दैछौँ। त्यसको लङ टर्म एउटा चाहिँ डेभलपमेन्टका लागि हामी प्लान गऱ्यौँ। अब चाहिँ त्यसको बाटो 2 लेनको स्ट्यान्डर्ड बाटो त्यहाँ बन्दैछ। पोखरा चाहिँ अहिले भाइरल रोडहरू बनिरहेको देख्नुहुन्छ तपाईँले, बाइपास रोडहरू भएको देख्नुहुन्छ होइन। ती डेभलपिङ पार्टनर थ्रु बाट हाम्रो पैसा होइन होइन, त्यो चाहिँ हामीले त्यहाँ बनाएको छौँ। अब टोटल पोखराको चाहिँ बस पार्क भन्नुहोस्, फेवाताल भन्नुहोस् न, 60 वर्षदेखिबाट चाहिँ अब अनुत्तरित प्रश्न थियो फेवातालको सीमा कहाँ हो भन्ने, त्यो त हामीले टुङ्ग्यायौँ। फिर्के खोलाको कुरा गर्नुहोस्, मैले भने एउटा दुईवटा कुरा नगर्नु, मलाई त्यहाँ सीमित नगर्नुहोस्। अब पोखरामा चाहिँ निकै धेरै त्यस्ता सिग्नेचर प्रोजेक्टहरू छन्, पोइन्टहरू छन्, अभियानहरू छन् र हामीले चाहिँ यो टेन्योरमा हामीले गरेका कुराहरू। त्यसो भएर चाहिँ बिम्बका हिसाबले पोखरा तपाईँ पहिला केही वर्ष पहिला मात्रै जानुभएको थियो भने फेरि पोखरा आउनुहोस्, फेरिएको पोखरा देख्नुहुन्छ।
मैले अघि तपाईँलाई यहाँ छिर्ने बेला पनि मेयर साहबलाई यसो इन्फर्मल कुरा भने, मैले चाहिँ यो नेपालको राजनीतिमा क्या तपाईँसँगै निर्वाचित हुनुभएको मेयर साहब चाहिँ आज प्राइम मिनिस्टर हुनुहुन्छ।
प्रधानमन्त्री हुनुहुन्छ हजुर,
अनि अरू पनि जस्तै धरान उपमहानगरपालिकाको मेयर साहबको पार्टी बनाउनु भयो होइन, चर्चा आज चाहिँ एउटा चर्चाको केन्द्रमा हुनुहुन्छ।
मान्यज्यू हुनुहुन्छ हजुर, पार्टी अध्यक्ष हुनुहुन्छ।
पोखरा चाहिँ काठमाडौँ पछिको त्यो महानगरपालिका, काठमाडौँ त यो राजनीतिक कारणले यहाँ अलि बढी चर्चा हुने भयो राजधानी भएर। तपाईँ चाहिँ एकदम किन लो प्रोफाइलमा बसेर काम गर्नु?
होइन, मलाई जनताले 5 वर्ष महानगरको मेयर हुने भनेर पठाएको हो। मेरो जिम्मेवारी यो गर्छु भनेर आएको हो। त्यो चाहिँ अन्तिम दिनसम्म त्यही गर्ने हो। त्यसपछि अनि फेरि नयाँ चुनाव लड्ने के गर्ने त्यो त्यसपछि सोच्ने कुरा हो नि। त्यो भएर मैले चाहिँ यो बिचमै छोडेर चुनाव लड्नुपर्छ भन्ने लागेन मलाई। म मेरो व्यक्तिगत कुरा हो। अब उहाँहरूलाई त्यो अवसर पनि सिर्जना भयो, आवश्यकता पनि भयो होइन। अब प्रधानमन्त्री महानगरको अब यो त राम्रो कुरा पनि भयो नि, महानगरको मेयर प्रधानमन्त्री बन्ने रहेछ भन्ने पनि त भयो। यसलाई पोजिटिभ लिउँ न।
पोखरा अब मेयर साहबलाई मेरो बुझाइको हिसाबले एउटा भनौँ पोखराको विषयमा, खास गरी यो अघि मैले भने भैरवा कुनै बेला एयरपोर्ट चाहिँ तपाईँको भैरवादेखि त्यहाँ उडान हुन्थ्यो। त्यो के को कारणले उडान हुन्थ्यो भन्दाखेरि यो गोर्खा भर्तीको कारणले मूलत। जस्तै पोखरादेखि तपाईँको उता सुनौली उता भैरवा चाहिँ रोड थियो, त्यो के को कारणले भन्दाखेरि त्यहाँ चाहिँ यो पोखराभन्दा माथिको चाहिँ क्षेत्रहरूबाट चाहिँ गोर्खा सैनिकहरू रेक्रुट गरेर होइन पोखरा हुँदै त्यहाँबाट लैजानको लागि सजिलोको लागि उता पक्लियामा चाहिँ ब्रिटिस क्याम्प थियो। नेपालमा गोर्खा सैनिकको इतिहास चाहिँ 210 वर्षको छ, 1816देखि यता निरन्तर तपाईँको चाहिँ गोर्खा भर्तीमा चाहिँ ऊ भइरहेको छ र त्यसको प्रमुख एउटा चाहिँ केन्द्र पोखराको हो होइन।
पोखरा छ, अहिले पनि ब्रिटिस क्याम्प छ।
कुनै बेला अब तपाईँको हामी चाहिँ जस्तो म राई कम्युनिटीको भएँ होइन, मान्छेहरूले चाहिँ त्यहाँ चाहिँ धेरै युवाहरू चाहिँ के हुन्छ भने पोखरा चाहिँ के हो जस्तो त्यहाँ अहिले पनि त्यहीँ रेक्रुट हुन्छ नि त। सुरु अन्तिममा त्यहाँ के भन्छ बेलायत लैजान अगाडि चाहिँ त्यहाँ पोखरा क्याम्पमा चाहिँ ब्रिटिस क्याम्पमा लगिन्छ। अनि यो खास गरी गोर्खा भर्तीसँग जोडिएको चाहिँ पोखरा चाहिँ एउटा त्यस्तो सहर हो। हिजो इतिहासदेखि के मेरो विचारमा त्यहाँ चाहिँ पोखरामा बस्ती बसाउन अथवा अनेक हिसाबले त्यो विकास गर्न पनि गोर्खा त्यो लाहुरेहरूको चाहिँ हिस्ट्री जोडिन्छ। यद्यपि अहिले चाहिँ धेरै बेलायत हङकङ उनीहरू गए। कहिलेकाहीँ त्यो इतिहासलाई जीवित गर्न पनि केही बनाऊ जस्तो यो पनि महानगरपालिकाको दायित्व हो जस्तो तपाईँलाई लाग्दैन?
यस्तो छ सर, अब पोखरामा दुइटै इन्डियन पेन्सन, इन्डियन आर्मीको पनि ब्रिटिस आर्मीको पनि दुइटै ब्रिटिस आर्मीको नि महत्त्वपूर्ण क्याम्प पोखरामै छ, मुख्य क्याम्प पोखरै छ होइन।
मुख्य क्याम्प त्यहीँ हो,
र इन्डियनको पनि सबभन्दा धेरै पेन्सन बाँड्ने काठमाडौँ पछिको लैनचौर पछाडिको ठुलो अफिस र चाहिँ पेन्सन वितरण केन्द्र पनि पोखरामै छ, पेन्सन क्याम्प भनेर होइन। त्यस हिसाबले चाहिँ यो पुरानो भारतीय सेना र ब्रिटिस सेनासँग सम्बन्धित इतिहास त्यो सबै र पुरानो जो चाहिँ त्यो क्षेत्रमा लाग्नुभएको भूपू आर्मी साथीहरू हुनुहुन्छ उहाँहरूलाई सम्मान गर्ने हिसाबले पनि अब यो चाहिँ गोर्खा म्युजियम पनि छ पोखरामा, उहाँहरूले बनाएको।
त्यो त स्वयं उनीहरूकै पहलमा बनायो नि।
तर त्यसलाई चाहिँ हामीले भरण पोषण गर्ने काम त्यसमा चाहिँ उहाँहरूको हामी कोअपरेसनमै छौँ होइन। त्यसलाई चाहिँ नजिकै त्यसलाई एउटा चाहिँ ट्रायङ्गल बनाउने कि पृथ्वीनारायण क्याम्पसभित्रको लायब के अरे चाहिँ म्युजियमसँग चाहिँ त्यहाँ चाहिँ बटरफ्लाई म्युजियम पनि छ, अनि सेती गर्ल्सको त्यहाँनिर अर्को एउटा पनि छ। त्यसो भए त्यसलाई त्यो सबैलाई चाहिँ जोडेर यही एउटा हाम्रो सस्टेनेबल टुरिज्मको प्रोजेक्टभित्र त्यो म्युजियम पनि एकसाथ राखेर लैजाने कि त्यसमा पनि हामीले कुराकानी पनि गरिरहेछौँ। त्यसमा चाहिँ गोर्खाहरूको इतिहास चाहिँ के हो भनेर जान्न बुझ्नका लागि त त्यो राम्रो उहाँहरूले बनाएको छ, तर प्रिमिसेस चाहिँ बाहिर पब्लिकका लागि पनि ओपनै छ होइन।
त्यो बाहिरको हिसाबले मैले तपाईँलाई सुझाव जस्तो के छ भने
त्यसमा अर्को कुरा एकैछिन, त्यसमा चाहिँ खास गरी ब्रिटिस आर्मीको सालमे डाँडा, त्यसको लागि चाहिँ पोखरासँगै जोडिएको एउटा ठुलो परियोजना चाहिँ ब्रिटिस आर्मीको इतिहासलाई समेत सबै राख्ने गरिकन चाहिँ स्याङ्जा र कास्कीको महानगरको बोर्डरमा चाहिँ सालमे डाँडा भन्ने ठाउँमा चाहिँ एउटा परियोजना लामो समयदेखि चलिरहेछ। त्यस अलपत्र त छैन त्यसमा चाहिँ, तर जति सरकारले सपोर्ट गरिदिनु पर्थ्यो त्यति पुगिरहेको छैन।
अलपत्र भइसक्यो
तर पनि त्यो पनि एउटा स्मारक हो, गोर्खा स्मारक हो। त्यस्तो ढङ्गले चाहिँ त्यसमा चाहिँ छ नै है। त्यसमा चाहिँ अब गोर्खा भर्तीका सन्दर्भमा आफ्ना आफ्ना रिजर्भेसन छन् होइन। अब चाहिँ ब्रिटिस आर्मी र चाहिँ गोर्खा भर्ती कन्टिन्युज गर्नुपर्छ कि पर्दैन आदि भन्ने आजभोलिमा पनि साथीहरूको जुलुस निस्कँदै पनि छ। यसमा चाहिँ भएका कमी कमजोरी हटाएर यसलाई कन्टिन्युज गर्नु पऱ्यो भन्ने कुराहरू पनि छन्।
त्यो
तर पनि एउटा के छ भने के रूपमा बुझ्न सकिन्छ भने पोखरा त्यो ब्रिटिस आर्मीको अथवा इन्डियन आर्मीको पनि विरासत बोकेको सहर हो। आज पनि त्यो चाहिँ जीवित इतिहासका हिसाबले त्यो पनि छ होइन। हिजो भिसीदेखि लिएर चाहिँ हिजो थुप्रै इन्टरनेसनलका चर्चामा रहेका युद्ध लडेका व्यक्तिहरूको इतिहास पनि त्यहाँ छ होइन। उहाँहरूलाई स्मरण गर्ने ठाउँहरू पनि छन्। त्यो हिसाबले पनि त्यो पनि यसलाई हामीले भनौँ न अध्ययन गर्न चाहनेहरूका लागि त्यो ठाउँ बन्न सक्छ, त्यसो बुझ्न सक्छ।
नेपालको कहीँ नभएर भनेको कुनै सहरमा छैन नि त, भनेको 1816देखि यता 210 वर्ष भयो। यसमा त नेपाल भनेको ठुलो हाम्रो राजनीति भनेको सबै क्षेत्रमा यसको प्रभाव छ, तर त्यसको अध्ययन गर्ने कहीँ पनि नेपालमा ठाउँ छैन। पोखरामा एउटा बनाउन सकिन्छ कि भनेर तपाईँलाई सोधेको।
सकिन्छ, त्यो होइन, अहिले पनि भइरहेकै छ, तर त्यसलाई घोषणा गरेर चाहिँ नगरेको चिज मात्रै हो।
अर्को अब म तपाईँलाई एक दुईवटा रेन्डम प्रश्न सोध्छु। हामीले संस्कृतिको तपाईँले भने जस्तो सबै कुरा गऱ्यौँ, केही विषयहरूमा चाहिँ एकदम तपाईँलाई मेयरको हिसाबले रेन्डम प्रश्न मेरो, जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल होइन, त्यो ठुलो चर्चाको बिचमा भएको, तर पछिल्लो समयमा यो विवाद जस्तो होइन, भ्रष्टाचारको केन्द्र जस्तो पनि, त्यो अहिले कुरा त्यसलाई छोडिदिउँ, तपाईँहरूमा कुरा नगरौँ, तर त्यो सञ्चालनको हिसाबले पनि त्यो चाहिँ सञ्चालन हुन सकेन। पछिल्लो समय मैले हेर्दै थिएँ, क्यानले पर्यटन मन्त्रालयले त्यहाँ चाहिँ जहाज लैजानेलाई ग्राउन्ड ह्यान्डलिङदेखि लिएर धेरै सुविधाहरू दिने पनि भनेको छ। अनेक त्यस्तो सुविधाहरू दिँदा पनि त्यो चाहिँ मूलत त्यो नचल्ने अवस्थामा किन पुग्यो?
त्यसको एउटै मात्रै कारण भनेको जियोपोलिटिकल कारण हो है। यसमा हाम्रा मित्र राष्ट्र दुईटा देशहरूको बिचको चाहिँ आन्तरिक कतिपय विषयहरू जो हामी कहाँ चाहिँ त्यसको नदेखिनु पर्थ्यो त्यसको प्रत्यक्ष रूपमा चाहिँ देखियो। यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। चीन सरकारको अथवा चिनिया ब्याङ्कको सपोर्टमा चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्ट बन्यो, त्यो चाहिँ अब मित्र राष्ट्र भारतले चाहिँ त्यसलाई त्यति पोजिटिभली लिएको देखिएन। यो बिआरआई अन्तर्गत बन्यो भन्ने कुरा उसले अब्जेक्सन गर्यो। अब यो चाहिँ कमर्सियल हो, एउटा कन्ट्र्याक्टर मात्रै उ थियो भन्ने कुरा हामीले बताउन सकेनौँ। कतिपय बेलामा नेपालको सरकारले त्यसको कोअर्डिनेसन चाहिँ दुई देशको बिचमा खास हुन सकेन, जसको कारणले गर्दा इन्टरनेसनल फ्लाइट भएको छैन। आशा गरौँ पर्सि 23 तारिकबाट डेली फ्लाइट हुँदैछ पोखरा दुबई होइन। त्यसमा हामीले धेरै पहल प्रयत्नहरू गऱ्यौँ र अब एउटा टुङ्गोमा पुगेको छ। अब सबैजना चाहिँ पोखरा हुँदै काठमाडौँबाट भन्दा पोखराबाट सस्तो पनि छ होइन, एउटा सर्टेन समयका लागि, किनभने नेपाल सरकारले त्यहाँ ग्राउन्ड ह्यान्डलिङ र अरू पनि छुट दिएको छ। त्यसो भएर चाहिँ संसारको जुनसुकै ठाउँमा पनि पोखराबाट प्लेन चढेर एउटै चाहिँ टिकट र बोर्डिङ कार्डमा जान सकिन्छ। त्यसो हुँदा सबैलाई म पोखराबाट भ्रमण गर्नका लागि पनि निमन्त्रणा गर्न चाहन्छु। अब पोखरा एयरपोर्ट चाहिँ यसका कतिपय विवादका विषयहरू सरकारको आफ्नो निकायले चाहिँ छानबिन गरोस्, गलत गरेको छ भने त्यसलाई कानुनी दायरामा ल्याओस्। तर पोखरा इन्टरनेसनल सफल छ, जरुरी छ, अत्यन्त सुन्दर छ होइन। त्यसो भएको हुनाले एयरपोर्टलाई चाहिँ कहीँ गाली गर्नुपर्ने ठाउँ चाहिँ छैन र सबैजना चाहिँ अब पोखरा एयरपोर्टलाई समृद्ध बनाउनेतिर लागौँ भनेर अनुरोध गर्छु मैले।
तपाईँको भूगोल, तपाईँको मतलब चाहिँ त्यहाँ अरू भौतिक कारणले, भूगोल भनेको कुनै डाँडाकाँडाको कारणले भन्दा पनि यो राजनीतिक कारणले हो।
पक्का हो, यसमा त केही छैन, डाँडा त काटिसक्यो नि। यदि त्यस्तो अरू टेक्निकल कुरा थियो भने त त्यत्रो 50 वर्ष अगाडि अधिग्रहण गरेको ठाउँ हामीले त्यत्रो लामो आन्दोलन गरेर बनाएको एयरपोर्टमा यत्र संसारभरिका विज्ञहरू छन्, त्यो क्षेत्रका सब मान्छेहरू राखेर टेक्निकल्ली ठिक छ, भाइबल छ भनेर अनि त्यत्रो पटक पटक चेन्ज गर्दै बनेको डिपिआर पछाडि बनेको प्रोजेक्ट हो नि त। यो आजको भोलि लगेर ठ्याक्क त्यहाँ राखिदिउँ न भनेर बनाएको त होइन। त्यसो भएको हुनाले चाहिँ यहाँ टेक्निकल अरू कुरा त सबै कथा हुन्। त्यस्तो भएको त जहाजै आउँथेन नि त, जहाजै ल्यान्ड गर्न सक्दैन होइन, इन्टरनेसनल त जहाजै आउँदैन। 100भन्दा बढी फ्लाइट त अहिलेसम्म कमर्सियलै सही भइसक्यो। त्यस कारणले अब चाहिँ डेली फ्लाइट चाहिँ हुँदैछ। त्यसो भएपछि यी सबै प्रश्नहरू र भ्रमहरू सबै चाहिँ क्लियर भएर जान्छन्। अब चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टलाई चाहिँ डेली चलाउनका लागि चाहिँ सबै विदेशमा बस्नुभएको साथीहरू पनि पोखरा भएर आउनुहोस्, पोखरा चाहिँ बसेर देशभरका अरू ठाउँहरूमा जाउँ। काठमाडौँ एयरपोर्टमा चाहिँ अलिक चाप पनि छ होइन, ल्यान्ड गर्नुभन्दा अगाडि धेरै पालो पर्खाउनु पर्ने पनि छ। एयरपोर्ट एउटा मात्रै भयो काठमाडौँमा चाहिँ। अहिले अब भैरवा र पोखरा चाहिँ एकसाथ हामीले चलायौँ भने काठमाडौँको लोड पनि कम हुन्छ र डेभलपमेन्टलाई पनि हामीले चाहिँ एकसाथ सार्न सक्छौँ। र अनि पोखराबाट हामी अरू सबै सातै प्रदेशको सहरहरूमा पनि डोमेस्टिक फ्लाइट चाहिँ हामी रेगुलर गर्दैछौँ। अस्ति जेनजीभन्दा अगाडि चाहिँ तयारी गरेको थियो, सेप्टेम्बरबाट सुरु गर्ने भएर अनफर्चुनेटली ठ्याक्कै त्यो घटना भयो, त्यसपछि त्यो चाहिँ रोकिएको छ। अब हामी फेरि पोखराबाट अहिले पनि छ, अब 5वटा ठाउँमा त हामी अहिले पनि फ्लाइट गरिरहेछौँ। अब भद्रपुर, विराटनगर, जनकपुर र धनगढी होइन, यो चाहिँ अहिलेसम्म नभएको ठाउँ छ। भद्रपुर हामीले सुरु गरेका थियौँ, त्यो रोकियो। अब फेरि इन्टरनल कनेक्टिभिटीलाई पनि हामीले चाहिँ फेरि सुरुवात गर्दैछौँ। पोखरा एयरपोर्ट चाहिँ भाइबल हुन्छ।
तर यो पोखरा एयरपोर्ट चाहिँ कस्तो भयो भन्दा इतिहास हेर्न नि, त्यही पोखरा एयरपोर्टको कारणले करिब करिब दर्जन मन्त्रीहरू चाहिँ ले मुद्दा सामना गर्नु पर्यो, दर्जन सचिव जतिले होइन, अनि आधा दर्जन जति डिजीहरूले ताक्यानको होइन, सहसचिवहरू उपसचिवहरू त दर्जनौँको सङ्ख्यामा, त्यति त्यो ठुलो मूल्य चुकाएर गरेकोले पनि।
अब त्यो ठुलो मूल्य चुकाउनु परेको थियो कि थिएन, त्यो त्यति धेरैलाई मुद्दा लाग्नु पर्ने हो कि होइन, त्यति ठुलो त्यहाँनिर कमजोरी भएको छ कि छैन, त्यो चाहिँ त भोलि तथ्यले भन्ने कुरा हो, अब हामीले बोल्ने कुरा रहेन। तर त्यो टाइम फ्रेमभित्रका चाहिँ सबैजना चाहिँ को पालामा भएको छ भने पछाडि त त्यो त कि त सुरुमै पोलिसीमै गलत भयो होइन त, पछि कार्यान्वयन गर्नेहरू चाहिँ सबैजना नै त्यस्तो चाहिँ त त्यसो भने त कुनै पनि प्रोजेक्ट बन्दैन, कसैले पनि साइन नगर्ने भयो अब त होइन। त्यसो भएर चाहिँ यसको कतै हामी स्टार्टिङमा पो रङ थियौँ कि त्यसमा पनि सोच्नुपर्ने हो कि अब त्यता नलागौँ, किनभने यो अहिले सम्बन्धित निकायमा छ।
म नचलेकोमा मात्रै मैले प्रश्न गरेको।
सम्बन्धित होइन, नचलेको त जियो पोलिटिकल कुराले हो, त्यो कारणले चाहिँ होइन।
ए
नचलेको कारण चाहिँ अरू आन्तरिक राजनीतिका विषयले कि नचलेको हो, अन्तर्राष्ट्रिय राजनीतिको कारणले, दुई मित्र राष्ट्रको बिचको चाहिँ समझदारीको कारणले, हाम्रो सरकारको कारणले मात्रै नै होइन क्या।
हाम्रो दुःख चाहिँ कस्तो भने एयरपोर्ट रेडी छ होइन, ठाउँहरू पनि रेडी छ, यात्रु पनि सम्भवतः रेगुलर गर्दा रेडी छ, अनि अब अरू छिमेकीहरू अथवा कुनै देश रिसाउँदा पनि फरक पर्ने है, दुःख छ हाम्रो होइन मेयर सर?
त्यो अन्त जहाँसुकै हुन्छ सर, त्यो त अन्त नै छ नि। अहिले हामीले मध्यपूर्वमा देखाएको छैनौँ र खाडीमा पनि देखाएको छौँ नि, अर्को सात समुद्र पारीको कोही रिसाउँदाखेरि चाहिँ बम्बार्डिङ पनि भइरहेछ सर। त्यसो भएर यो अन्तर्राष्ट्रिय पोलिटिक्सले धेरै कुराहरू पनि असर गर्छ। अब हामी त्यस्तो खालको चाहिँ अप्ठ्यारो हामीलाई कहिल्यै नआओस् होइन, मित्र राष्ट्रको बिचमा चाहिँ हामी समन्वय गर्न सकौँ, आशा गरौँ। अब छिटै हाम्रो यो पुरानो नमिलेको कुराहरू मिलेर जाओस्, म चाहिँ आशा गर्छु सर।
अब अन्तिममा जस्तो हुन्छ नि, अब हरेक मेयरहरूको नेतृत्वहरूको हुन्छ कि सपना, अघि पनि त मैले अघि अलिकति बताउनु भयो तपाईँले, अब होइन अब गर्नु केही बाँकी छ कि? मैले चाहिँ कहाँसँग जोडेको भने अहिले तपाईँलाई चाहिँ अब अलिकति चुनावसँग जोडेको के हुन्छ नि, केही बाँकी मलाई यो चाहिँ 5 वर्ष 4 वर्ष अलिकति पुगेन, यो गर्नु बाँकी छ, यो भयो भने म यो गर्छु भन्ने कुनै त्यस्तो छ तपाईँसँग?
यस्तो छ सर, यो पोस्ट भनेकै अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। त्यस कारणले अघिल्लो कार्यकालमा सुरु भएका कतिपय कुराहरू पनि हामीले कन्टिन्युज गऱ्यौँ। हाम्रो पालामा त निकै धेरै सुरु भएको छ। इनकेस अब अर्कोचोटि चाहिँ अब मैले अहिले त कुनै निर्णय गरिसकेका छैन, म फेरि चुनाव लड्छु लड्दिनँ, फेरि आउँछु आउँदिनँ भन्ने कुरा त्यो समयले, परिस्थितिले, पार्टीले, राजनीतिले, समाजले, सबैले भन्ने कुरा हो। त्यो अहिले बोल्नु उपयुक्त हुँदैन। त्यो भएन भने नि अर्को टिम आइहाल्छ होइन। उहाँहरूलाई चाहिँ हामी नजिक बसेर चाहिँ साथ सहयोग दिन्छौँ। हामी त के भयो भने पुरानोको कुरै नसुन्ने खालको चाहिँ त जानु भएन नि त, कुन स्पिरिटमा काम भइरहेछ भन्ने कुराहरू पनि हेरेर अब इनकेस भोलि चाहिँ यसलाई अगाडि बढाउने काम छ, पछि आउने नेतृत्वले पनि गर्छ नै। त्यसो भएको हुनाले चाहिँ त्यहाँ यो सर्टेन समयभित्र सबै कुरा गर्न सकिन्छ भन्ने छैन। त्यसो भएर यसमा पछुतो मान्नुपर्ने पनि छैन।
होइन, मैले तपाईँलाई अहिले
म अहिले मेरो कार्यकालभित्र चाहिँ हामी एकदम ब्ल्याक एन्ड व्हाइट गर्न सक्छौँ।
मेयरको हिसाबले नि त्यहाँ यो चाहिँ भइराखेको छैन, यो चाहिँ छुट्यो भन्ने त्यस्तो कुनै प्रोजेक्ट छ?
पुरा हुन बाँकी छन्, कम्प्लिट गर्न धेरै छन् नि।
जस्तै
यो परियोजना अगाडि बढेका चिजहरू त टुङ्गिन, उद्घाटन गर्न बाँकी छन् क्या, शिलान्यास भएर टेन्डर भएर अगाडि बढिरहेका छन् नि, ती त टुङ्गिन्न नि यो एक वर्षमा त। त्यसो हुँदाखेरि चाहिँ जस्तो फोहोर मैला प्रशोधन केन्द्रकै कुरा चाहिँ हामी यही वर्ष सक्ने नै अभियानमा छौँ, सकिएन भनेदेखि त अब 6-8 महिना अर्को लाग्ला उदाहरणलाई भनेको। त्यस्ता कुराहरू चाहिँ केही हाम्रा सिग्नेचर प्रोजेक्ट छन् जुन चाहिँ नटुङ्गिउन् अथवा चाहिँ टुङ्गिन सकिएन भने त्यसलाई चाहिँ टुङ्ग्याउन सकियोस्, छिटो सकियो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। तर चाहिँ अब हाम्रो कर्मचारी तन्त्र, हाम्रो खरिद सिस्टम आदि लेन्दी छ होइन। अब आज पनि हामी साउनको 25 गते छौँ, अहिलेसम्म अब नयाँ वर्षको आर्थिक भनौँ न अकाउन्ट खुलेकै छैन, सिस्टम चलिरहेको छैन। यस्तो खालका धेरै कुराहरूले अरूले अर्थ राख्छ नि त। अनि विभिन्न बेलामा चाहिँ नयाँ नयाँ चिज आइदिन्छ। पोहोर पनि अब जेनजी मुभमेन्ट चाहिँ अचानकै आयो होइन त, त्यसले पनि 6-8 महिना गयो, कहिले कोभिड आउँछ, यस्तै चिजहरूले गर्दाखेरि पनि अब चाहिँ अस्ति खाडीको युद्ध भयो, हाम्रा सबै ठेकेदारहरूले कामै गर्न छोडे होइन त, हाम्रा कारणले थिएन नि त, सबै चिजको मूल्य बढ्यो, हामी काम गर्न सक्दैनौँ भने काम अलपत्र भए। यस्ता कतिपय चाहिँ बाह्य कारणले गर्दाखेरि पनि असर पर्दो रहेछ भने कतिपय चाहिँ हाम्रो केही कुराहरू चाहिँ हाम्रो अहिले सरकारले चाहिँ अलि फास्ट वेमा लैजान पनि निर्णय गरेको छ होइन, टेन्डर प्रक्रियाहरू छिटो लैजानेदेखि लिएर चाहिँ केही नीतिगत सुधारका कुराहरू पनि गरेको छ। यसले चाहिँ अलि पोजिटिभ रिजल्ट पनि देला आशा गरौँ होइन। त्यसो हुँदाखेरि चाहिँ सबै कुरा चाहिँ आजको भोलि हुँदैन र चाहिँ त्यो के के समयभित्र सकिन्छन् भन्ने पनि छैन। तर म के आशावादी छु भनेदेखि हामीले जे सुरु गरेका छौँ ती चाहिँ सुन्दर छन्, पोजिटिभ छन्, तिनको चाहिँ लङ टर्ममा पोखराका लागि चाहिँ राम्रो गर्छन् भन्ने लाग्छ।
जस्तो अलिकति यो मेयरको सुख दुःखको कुरा गरौँ कि, जस्तो तपाईँ पोखराको मेयरको हुनुको सुख त छ भनेको त्यस्तो राम्रो सिटी छ, मान्छेहरू 2 दिनका लागि जाने सपना हुन्छ होइन, घर रमाइलो गरेर अनेक सम्झना बोकेर आउँछन्। पोखराको मेयरले को दुःख चाहिँ के हो?
अब त्यसलाई दुःख मान्नु भएन, रेस्पोन्सिबिलिटी मान्नु पऱ्यो होइन। त्यसलाई कर्तव्यको रूपमा बुझ्दाखेरि दुःख भन्ने कुरै रहेन। जस्तो म चाहिँ 18-20 घन्टा चाहिँ खटिरहेको हुन्छु होइन, त्यो त मेरो जिम्मेवारी हो नि, त्यहाँ दुःख मान्नु भएन। मान्छेले 10 थरी कुरा गर्छ, नेगेटिभ कुरा गर्छ, नबुझिकन बोल्छ होइन, अब आरोप प्रत्यारोप दुनियाँभर गरिरहेको हुन्छन्, ती सबै कुरालाई चाहिँ दुःख मान्नु भएन। उहाँहरूको चेतना स्तर त्यति थियो, त्यति बुझ्नुभयो भन्नु पऱ्यो, उहाँलाई बुझाउन सकिएन भन्ने बुझ्नु पऱ्यो होइन। कतिपय काम चाहिँ ढिलो भइरहेको हुन्छ, मान्छेको चाहिँ आवश्यकता छिटो छ, त्यसमा चाहिँ छिटो भइदियो हुन्थ्यो भन्ने खालको अत्यास छ होइन। यी आदि खालको कुरा त्यो त हामी त स्थानीय सरकार हो, एउटा मात्रै चिजको भएन क्या, एउटा अफिस मात्रै कुरा रहेन, सिङ्गो क्षेत्रको चाहिँ सम्पूर्ण जिम्मेवारी चाहिँ त्यो फेरि मुख्य नेतृत्वमा आउँदो रहेछ क्या। जुन चाहिँ हामीले हेर्नै नपर्ने चिजहरू पनि कतिपय कार्यक्षेत्रभन्दा बाहिरको कुरा छ, त्यसको पनि आलोचना चाहिँ हामीले खेप्नुपर्छ। त्यसो हुँदाखेरि यो चाहिँ त्यो कार्यकारी पोस्ट हो, यसमा चाहिँ दुःख भन्ने ठान्न हुन्न। त्यही म सबै कुरा बेहोर्छु भनेरै चुनावमा गएको हुनाले, त्यो जिम्मेवारी लिएको हुनाले दुःख ठान्नु भएन। म त्यसलाई जस्तो मान्नुहोस् न, एकछिन मान्नुहोस्, म चाहिँ पोखरालाई पर्यटन राजधानी घोषणा गरिसकेपछि भिजिटियर हामीले चाहिँ आयोजना गऱ्यौँ।
तपाईँलाई अझै मैले यो प्रश्न बुझाउन सकिनँ कि
भिजिटियरको एनाउन्समेन्ट प्रोग्राममा त्यत्रो ठुलो समारोहमा चाहिँ बेलुन पड्क्यो, हामी चाहिँ झन्डै मरेनौँ होइन, त्यहीँ मर्नु पर्थ्यो भन्ने सराप पनि हाले मान्छेले, दुनियाँभर पनि भने होइन। त्यो चाहिँ एकदम विरूप खालको अनुहार लिएर तपाईँले अहिले देखेको मेरो अनुहारको त साला पनि नयाँ हो, हात पनि नयाँ हो, अनुहार पनि नयाँ हो होइन। म मर्न पनि सक्थेँ त्यहीँ, तर पनि मैले चाहिँ आफ्नो साहस र चाहिँ आत्मविश्वास गुमाएन होइन। एकदम चाहिँ तपाईँको बादल लगाएको बेलामा पनि 6 महिनासम्म छाता ओढेरै हिँडेँ। यसमा के रहेछ भन्दाखेरि चाहिँ होइन, यसले चाहिँ एउटा पोजिटिभ कुरा पनि दियो। हामी जलन अस्पताल पनि बनाउँदैछौँ पोखरामा कोरियनहरूको सपोर्टमा।
ए
म जलेँ, तर अब आउने पुस्ताले अरू आउने होइन भन्न भविष्यका लागि चाहिँ एउटा राम्रो सुविधा सम्पन्न अस्पताल पनि बनोस् भन्ने कुरामा पनि त्यसले पोजिटिभली पनि दियो। अहिले हामीले जलन उपचारको रेगुलर व्यवस्था हरियो खर्क अस्पतालमा बनाएका छौँ, त्यसबाट पनि सिकौँ न त, त्यसलाई पोजिटिभ लिउँ भन्ने हिसाबले पनि बुझ्न सकियो होइन। त्यसो भएर चाहिँ एउटा
यो प्रसङ्ग चाहिँ अलिकति तपाईँलाई सोधिहाल्नु पऱ्यो। तपाईँ त लामो समय त्यो उपचारको लागि पनि खर्चिनु पऱ्यो, कति समय भयो तपाईँ?
म 12 दिन अस्पताल बसेँ, त्यसभन्दा पछि बसिनँ कहीँ पनि।
ए
म चाहिँ त्यो सहेरै छाता ओढेरै, अब ह्याट लगाएरै, हात भनौँ न ग्लोभ लगाएरै भए पनि।
त्यो बेलाको तत्कालीन अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो होइन प्रमुख अतिथि, त्यो चाहिँ अहिले पनि त्यो पड्केको दृश्य हाम्रो उसमा आउँछ।
हो हो हो।
तपाईँले यहाँ प्रसङ्ग ल्याइहाल्नु, खास भएको चाहिँ के थियो त्यहाँ?
त्यो चाहिँ सानो असावधानी थियो हेर्नुहोस्। त्यसमा चाहिँ त्यही 90s भन्ने हाम्रो चाहिँ पुरानो 90को ब्याचको सबै ब्यान्डहरूको प्रोग्राम थियो 5 दिन अगाडि। त्यही बेला बनाएको स्टेज थियो। स्टेज बनाउँदा पनि 8-10 लाख रुपियाँ खर्च हुन्छ, किन खर्च गर्ने, त्यसलाई जोगाएर राख्ने भनेर हामीले त्यो चाहिँ त्यही स्टेज राखेका थियौँ। त्यो चाहिँ इभिनिङको प्रोग्राम भएको हुनाले स्पार्किङ गर्ने चाहिँ त्यो राखेको थियो, दिउँसोमा त जरुरी थिएन होइन, त्यो छ भन्ने पनि याद भएन। त्यही स्टेज चाहिँ पछिल्लो पनि त्यहाँ नभएर नयाँ स्टेज बनाएको भए अलि सानो स्टेज बन्थ्यो होला, होचो बन्थ्यो, त्यो अग्लो थियो कन्सर्टको लागि बनाएको हुनाले। त्यसमा चाहिँ त्यो स्पार्किङ चाहिँ दिउँसोको बेलामा पनि त्यहाँ बनाएको रहेछ। अब टेक्निकल टिमको साथीहरूले ओपन गरिदिनु भयो, हामीलाई त्यो याद भएन। अनि त्यो बलुन चाहिँ त्यहाँ हाइड्रोजन ग्यास रहेछ क्या। अब त्यसमा चाहिँ त्योभन्दा अघिल्लो दिन पनि तपाईँको आरआरआर गोल्ड कपको त्यसरी नै उद्घाटन गरेको थियो, त्योभन्दा अगाडि पनि हरेक दिन बेलुन उडाएकै थियो होइन।
ए
त्यसरी स्पार्किङ हुन्छ र बेलुन चाहिँ 680 डिग्री बराबरको चाहिँ बेलुन पड्किएको रहेछ त्यो। पछि अब नेपाल आर्मीको चाहिँ एउटा विशेषज्ञ टिमले त्यसको अनुसन्धान गर्यो होइन, त्यति बेलुनमा 680 डिग्री बराबरको प्रज्वलनशील पदार्थ रहेछ कि। त्यसो हुँदा त्यसको चाहिँ त अब हामीले पाठै सिकियो। त्यसले चाहिँ गर्दा म हाम्रो उज्जवल थापालाई पनि चाहिँ धन्यवाद दिन चाहन्छु। किर्तिपुर अस्पताल, उहाँले यो क्षेत्रमा धेरै इनिसिएसन गर्नुभएको छ होइन। कम्तीमा चाहिँ जनजागरणको कुरा पनि त भयो नि होइन। जल्दाखेरि चाहिँ प्रारम्भिक रूपमा के गर्ने, जस्तो हाम्रो चन्द्र भण्डारीज्यू जलेको कथाले पनि धेरै कुराहरू चाहिँ पाठ सिकाएको छ। दिनैदिन जस्तो चाहिँ तपाईँको थुप्रै मान्छेहरू जलिरहेछन् क्या, त्यसमा पनि यसले चाहिँ एउटा लेसन दियो भन्ने बुझ्छु मैले।
अघि मैले अन्तिममा त्यो दुःखको कुरा गरेको थिएँ कि, जस्तो कि एक्जाम्पल एउटा त्यो मात्रै सोधेर म सक्छु। पोखरा त यो सत्कारको सिटी पनि हो नि त।
हो नि, हस्पिटालिटी।
राजनीतिक नेतृत्वलाई कस्तो हुन्छ भने त्यहाँ त पोखरा घुम्नको लागि पनि, कार्यक्रम बाहेक घुम्नको लागि चाहिँ राजनीतिक तहका ठुल्ठुला नेता पनि जान्छन् होइन, ब्युरोक्रेसीका ठुल्ठुला मान्छे जान्छन्, अन्तर्राष्ट्रिय पनि जान्छन्। एउटा मेयरको हिसाबले त्यहाँ चाहिँ कतिको
मैले बुझेँ त्यो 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 चाहिँ तपाईँले भनेको यसले त्यसलाई दुःख मान्ने हो भने त्यो दुःख चाहिँ छ पोखरामा। एकै दिनमा 6 जना 7 जना मन्त्री पनि पोखरामा हुन्छन् होइन। अब चाहिँ अरू देशका विदेशका कूटनीतिक नियोगका धेरै मान्छेहरू पोखरा, खास गरी अब हामीलाई भन्दा पनि सिडिओ साहबलाई अलिक बढी नै चाहिँ त्यो गाडी कसरी पुर्याउने, कसरी व्यवस्थापन गर्ने, सुरक्षाको कुरा के हुने आदि त्यस्तो हुन्छ भने सँगसँगै चाहिँ सिटीभित्र गर्नुपर्ने अरू रेस्पोन्सिबिलिटी हुन्छ नि त भिआइपीहरूको आगमनले। त्यसो हुँदाखेरि चाहिँ कतिपय सहरमा त अब चाहिँ आज एक दिनमा एकजना मात्रै भिआइपी हुनुहुन्छ भने त पोखरामा चाहिँ एक दर्जन भिआइपी नभएको दिनै हुँदैन होला क्या। त्यसलाई दुःख मान्ने हो भने त्यो म्यानेज गर्न चाहिँ कहिलेकाहीँ अलिक सकस हुन्छ,
तपाईँलाई जस्तो तपाईँ त राजनीतिक नेतृत्व पनि त हो नि त, मैले त्यो हिसाबले गाडी पठाइदेऊ, होटल खोजिदेऊ, यस्तो टाइपको प्रेसर चाहिँ त्यहाँको मेयरलाई कति हुन्छ?
निकै हुन्छ, निकै हुन्छ। तर चाहिँ मैले सरकारी खर्च गराएर गर्ने गरेको छैन। अब मेरो बुताले भ्याएसम्म चाहिँ अब व्यवस्थापन गर्ने कुराहरू चाहिँ गरिन्छ। तर विदेशीहरू र अरू अब अफिसियल कुराहरू त अब हामीले महानगरले गर्नै पर्यो।
मान्छेहरूले कति अपेक्षा गर्छन् कि मेयरसँग त्यहाँको?
भयङ्कर गर्छन्,
रिसाउँछन् पनि होला है,
किन नरिसाउने, आउने मान्छेलाई त एकचोटि आएको हुन्छ नि त। अब हामीलाई चाहिँ दिनै दिन जसो दिनै आएको हुन्छ।
दिनै आएको हुन्छ होइन, दिनमा कतिवटा टोली हुन्छ।
हिजो एउटा थियो, अस्ति अर्को थियो, अर्को अर्को थियो होइन। अनि अर्को चाहिँ अर्को के छ, अर्को एउटा चाहिँ के छ भने पोखरामा चाहिँ यो अलिकता असल अभ्यास सिक्ने भन्ने हिसाबले पनि थुप्रै पालिकाको साथीहरू आउनुहुन्छ होइन। आउनेलाई त एकचोटि आयो नि पोखरा, तर हामीकोमा चाहिँ अब दिनमै दुईवटा तिनवटा टिम आइरहेको हुन्छ, टाइम व्यवस्थापन गर्ने गाह्रो हुन्छ क्या।
हो, ठिक भन्नुभयो।
कम्ती उहाँहरूसँग उहाँहरूलाई पनि स्वागत गरौँ, उहाँहरूको कुरा सुनौँ, अथवा उहाँहरूलाई पनि केही हाम्रो असल अभ्यासहरू सुनाएर पठाउँ भन्ने हुन्छ, तर टाइमै व्यवस्थापन गर्न सकिन्न क्या।
हो,
अनि अरू चाहिँ यति धेरै हाम्रो अब स्थानीय सरकार सञ्चालन ऐनले यति धेरै समितिहरू चाहिँ हाम्रो जिम्मेवारीमा हुन्छ होइन। म 50भन्दा बढी समितिको अध्यक्ष छु होला, पदैन क्या। त्यो चाहिँ मेरो टाइम नमिलेको कारणले गर्दा तिनको बैठक बस्न सकिरहेको हुँदैन, बिहानदेखि रातिसम्म गरिरहेको हुन्छौँ। तर पनि त्यो चाहिँ एउटा अलिकति प्रेसर हुन्छ। बाहिरको साथीहरूको चाहिँ उहाँहरूलाई बल्ल बल्ल आएको हुन्छ। हेर्नुहोस्, कतिपय साथीहरू विदेशबाट चाहिँ आएको हुन्छ, उहिले भनेर पनि आएको हुनुहुन्छ। अब आएको बेलामा आफू उपलब्ध हुन नसक्दाखेरि चाहिँ कहिलेकाहीँ अलिक दुःख पनि लाग्छ। साथीहरू नरिसाइदिनुहोस् पनि भन्छु मैले।
कोही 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 कसै तपाईँको मित्रहरू साथीहरू चाहिँ चित्त दुखाउनु भएको छ भने तपाईँको सन्देश के छ उहाँहरूलाई, के भन्नुहुन्छ?
त्यो छ, थुप्रै साथीहरूको चित्त दुखेको छ, त्यो मलाई थाहा छ। टाढादेखि पोखरा आउनु भएको छ, भेटेर जाउँ भनेर अफिसमा घन्टौँ कुर्नु परेको छ होइन, घन्टौँ कुर्दा पनि भेट्न नपाएको पनि छ। अनि यसो सन्देश लेखेर ल म आएको थियो भन्दै भनेर चाहिँ गएको पनि मैले देख्छु होइन। कति बेला चाहिँ अब मैले बोलाएर पनि समय दिन नसकेको अवस्था पनि छ। म सबैसँग क्षमा चाहन्छु, मेरो सकिसकेपछि फेरि त्यो चाहिँ क्षतिपूर्ति गरौँला भन्छु भन्नु।
तर तपाईँले एउटा तपाईँको त्यो एउटा पञ्च लाइन एकदमै मलाई छुयो कि होइन। जस्तो मान्नुहोस् पोखरा म गएँ, म पो एकचोटि गएको छु होइन, तर त्यहाँ त तपाईँलाई चिन्ने त दिनमा धेरै मान्छे गइरहेको हुन्छ नि त। मलाई चाहिँ कस्तो लाग्छ भने मलाई समय दिनु भएन भन्नुहोस्, तर त्यहाँ तपाईँले धेरैलाई समय दिइरहनु भएको हुन्छ नि त होइन।
सरकारी कुरा हुन्छ, मैले चेयरिङ गरिरहेको हुन्छ, विदेशीसँग मिटिङ हुन्छ। गजब के छ भने चाहिँ पोखरामा एउटा न एउटा विदेशी डेलिगेसन नआएको त हप्ता त छँदै छैन, दिन पनि छैन जस्तो हुन्छ क्या कहिलेकाहीँ होइन। ब्याक टु ब्याक चाहिँ किनभने हाम्रो धेरै विदेशी प्रोजेक्टहरू छ होइन।
दात्री निकायहरू सबैजसो छ। अब हाम्रो विदेशी भनौँ न मित्रता पनि इन्टरनेसनल रिलेसन पोखराको राम्रो छ। त्यस हिसाबले पनि अब भनिएको समयमा उहाँहरूलाई दिनु पऱ्यो, स्वागत सत्कार पनि त्यही खालकै गर्नु पऱ्यो होइन त। त्यसले गर्दाखेरि समय अलिकति टाइटै हुन्छ हजुर।
फेरि यस्तो पनि हुन्छ तपाईँको चाहिँ कस्तो हुँदो रहेछ भने जस्तो हामी पनि कुनै कार्यक्रम गऱ्यो भने घुम्न पनि हुने होइन, कार्यक्रम पनि हुने, दुइटै काम हुने नि त। त्यस्तो चाहिँ गोष्ठीहरू पनि।
होइन, अर्को अवश्य छ, अर्को हामीले नै आह्वान गऱ्यौँ नि, पोखरामा तपाईँहरूको सबै केन्द्रीय लेभलको कार्यक्रम पोखरै गरिदिनुहोस्, कन्फरेन्सहरू पोखरा गरिदिनुहोस्, सबै पोखरा आइदिनुहोस्, पोखरा पर्यटनको राजधानी सहर हो, भिजिट इयर हो भनेर हामीले भनिरहेको छौँ। पोखरामा खुट्टा टेक्ने ठाउँ भएन नि त अलि समय अघिल्लोचोटि होइन। त्यो त के भन्छ हामीले बोलाएको हो नि, हामीले अतिथि बोलाइसकेपछि त अब केही भन्न मिलेन। त्यसो भएर पोखरामा चाहिँ घुम्नु पनि हुने, आफ्नो कार्यक्रमहरू पनि गर्न सकिने, आफ्नो सङ्घ संस्थाको चाहिँ अधिवेशनहरू ठुल्ठुलो चाहिँ भएन रिसर्चहरू अथवा चाहिँ सेमिनारहरू पनि गर्न सकिने, मेला महोत्सव पनि गर्न सक्ने भएको हुनाले चाहिँ सबैलाई हामीले चाहिँ पोखरामा चाहिँ इभेन्टहरू गर्नका लागि पनि आह्वान गरेका छौँ। त्यसो भएर यसलाई हामीले चाहिँ अन्यथा ठान्दैनौँ।
तर यो कुरामा
मैले समय कतिपय ठाउँमा दिन सकिरहेको छैन, मैले त्यो चित्त दुख्छ, साथीहरूलाई बोलाएर पनि गर्न सकिएन, टाइम दिन सकिएन भने नरिसाउनु होला भन्छु मैले साथीहरूलाई।
एउटा अभाव छ नि, जुन कुरा तपाईँले पनि सायद गर्नु भएन होइन। पोखरामा चाहिँ धेरै ठुल्ठुला अधिवेशनहरू, महाधिवेशनहरू, सम्मेलनहरू चाहिँ गराउन चाहन्छन्, तर राम्रो हल छैन कि पोखरामा।
सभागृह, पोखरा सभागृह जुन चाहिँ 40 वर्ष अगाडि बनेको त्यसको हामी रिनोभेसन गर्दैछौँ 29 करोडको लागतमा। छिटै त्यसको निर्माण प्रक्रिया सुरु हुँदैछ। र अर्को इन्टरनेसनल कन्भेन्सन सेन्टरका लागि चाहिँ लगानी बोर्डले अगाडि बढाएको छ। त्यो चाहिँ कोही पनि दाता भनौँ न त्यसको लगानीकर्ता अहिलेसम्म आउनु भएन, त्यो चाहिँ दुःखको कुरा छ। त्यो लगानी बोर्डमा सोकेस भएर बसेको छ। पोखरामा हामीले 243 रोपनी जमिनमा चाहिँ त्यो इन्टरनेसनल कन्भेन्सन सेन्टर बनाउनका लागि चाहिँ 3 वर्ष भयो सोकेसिङ गरेको लगानी बोर्डले। त्यो चाहिँ 6 अरबभन्दा माथिको प्रोजेक्ट हो, कोही पनि अहिलेसम्म आउनु भएको छैन। म आह्वान पनि गर्छु ल पोखरामा चाहिँ international convention centre with 5 star hotel हो त्यो होइन, बनाउन सकिने चाहिँ एकदम लगानी बोर्डले डिपिआर बनाएर फाइनल गरेर राखेको चिज छ। कोही चाहिँ देशका विदेशका एनआरएनको कोही साथीहरू चाहिँ हुनुहुन्छ भनेदेखि चाहिँ जोइन्ट भेन्चरमा पनि गर्न सकिन्छ। पोखरा इन्टरनेसनल कन्भेन्सन सेन्टर बनाउनलाई चाहिँ म आह्वान पनि गर्छु।
आज हामीले पोखराको बारे मात्रै पोखराको कुरा गऱ्यौँ। मेयर साहबसँगको यो पोखराको कुराकानीले पोखरालाई बुझ्न अलिकति सजिलो भयो भन्ने लाग्छ। अब केही तपाईँलाई अन्तिममा रमाइलो छनौटको प्रश्न गर्छु।
हजुर,
जस्तो तपाईँलाई आफैलाई चाहिँ फेवाताल कि माछापुच्छ्रे एउटा रोज्नु पऱ्यो भने,
अब दुइटै प्राकृतिक कुरा हुन् सर। माछापुच्छ्रे
यो लेक साइड कि पुरानो बजार,
लेक साइड,
यो बिहानको पोखरा कि रातको पोखरा?
बिहानको पोखरा,
त्यहाँको चाहिँ अघि हामीले अलिक कम कुरा गऱ्यौँ है, यो एउटा छुटेछ। यो प्याराग्लाइडिङ कि डुङ्गा,
प्याराग्लाइडिङ।
यो चाहिँ किन मैले यसलाई ब्रेक गरौँ न त हामीले।
अब प्याराग्लाइडिङ पोखराको छुट्टै परिचय बनिसक्यो भन्नु भएन। डुङ्गा चाहिँ सबै तालमा छ होइन, डुङ्गा हाम्रो परम्परागत डुङ्गा सबै तालमा गराउन सकिन्छ। प्याराग्लाइडिङ सबै ठाउँ हुँदैन, चाहेर पनि उडाउन सकिँदैन। त्यस कारणले गर्दा पोखरा खास गरी केही देशका पर्यटक त प्याराग्लाइडिङमा मात्रै पनि आएका हुन्छन्। त्यस कारणले गर्दा पोखराको छुट्टै परिचय पनि बनेको प्याराग्लाइडिङ। त्यसो भएको हुनाले चाहिँ बिहान बेलुका दिउँसो जति बेला पनि गर्न सकिने डुङ्गा रह्यो। प्याराग्लाइडिङ सर्टेन चाहिँ समय चाहिन्छ, हावाको स्थिति हुनुपर्छ, त्यसको धेरै चिजहरू मिलाउनुपर्छ। त्यस कारणले गर्दा त्यसलाई प्रायोरिटीमा राख्नुपर्छ। र अब चाहिँ एभिएसनसँग पनि हामीले कुरा पर पठाएको थियो, त्यसले धेरै असर पनि गर्यो, फेरि पुरानो ठाउँमा फर्काएको छौँ। त्यसो भएर प्याराग्लाइडिङ
जो तपाईँको कोही एउटा साथी आउनुभयो होइन, तपाईँको साथीले के भन्यो भने यहाँ मलाई चाहिँ यहाँको सबभन्दा खानै पर्ने र मिठो खाने आज एक छाक मात्रै उसले खान्छ भने तपाईँले लगेर के खुवाउनुहुन्छ पोखरामा?
होइन, त्यसलाई मैले चाहिँ टिपिकल हाम्रो खाना नै खुवाउँछु, पोखराको परिचय हुन्छ त्यो। त्यस कारणले गर्दाखेरि चाहिँ होइन पोखरामा चाहिँ जस्तो अन्यत्र पाउने भन्दा पनि सिजन अनुसारको कुरा पनि हुन्छ खानाको। जस्तो टुसा भन्नुहोस् न, टुसा चाहिँ पोखराको एकदम प्रख्यात चिज हो। त्यो बेला पाउने बेलामा त्यसको चाहिँ परिकारको कुरा रहन्छन् भने अब फरक फरक खालको बेलामा फरक फरक कुरा हुन्छ। आज यहाँ लैजाउँ यो खुवाउँ भन्ने चाहिँ हुन्छ सर पोखरामा।
तपाईँको जस्तो तपाईँको साथीले यही प्रश्न के एकदम हतारमा छ, तर एउटा ठाउँ चाहिँ मलाई नगई नहुने आज लगिदिनु पऱ्यो, एक ठाउँ कुन लानुहुन्छ पोखराको तपाईँ?
फिस्टेल लजमा लान्छु, फेवातालको किनारमा। त्यो चाहिँ इतिहाससँग जोडिएको, वैभवतासँग जोडिएको, कल्चरसँग जोडिएको, हेरिटेज पनि भइसक्यो। हुन त मापदण्डमा छ है, त्यसको बारेमा के हुन्छ अहिले पछि अहिले चर्चा नगरौँ, तर पनि त्यो पोखराको एउटा चाहिँ गहना हो फिस्टेल।
अघि तपाईँले के भन्नु भने पोखराको नेचर, कल्चर र एडभेन्चर।
कल्चर एडभेन्चर।
जस्तो एडभेन्चरमा चाहिँ ल एउटा चाहिँ म गरेर जान्छु भनेर तपाईँलाई भन्यो भने के गराउनुहुन्छ?
त्यो त उसको स्वास्थ्यको, रुचिको, होइन, अवस्थाको सबै कुराले हुने भयो। त्यसमा चाहिँ तपाईँ जे पनि गर्न सक्नुहुन्छ नि, त्योभित्र चाहिँ एडभेन्चरभित्रका त तपाईँ जिप फ्लायर गर्न सक्नुहुन्छ, प्याराग्लाइडिङ गर्न सक्नुहुन्छ, हट बेलुन चढ्न सक्नुहुन्छ, बन्जी जम्प गर्न सक्नुहुन्छ, होइन। त्यसपछि अर्को त्यो ठुलो गाडी एउटा छ, त्यो राइड गर्न सक्नुहुन्छ, साइक्लिङ गर्न सक्नुहुन्छ। अब एडभेन्चरको तपाईँको रुचिको विषय के हो, त्यसभित्र चाहिँ यी यति छन् भनेर पस्कने हो क्या। पोखरा चाहिँ सिङ्गल रोजाइको चिज होइन सर, यो मल्टिपल चोइसको चिज हो।
कल्चरमा चाहिँ हुन्छ नि एउटा देखाउने, ल म आएँ एउटा मात्रै देखाउनुहोस् मेयर साहब, के देखाउनुहुन्छ भन्नु त?
लोक नृत्य देखाउँछु। लोकनृत्यभित्र पनि अब चाहिँ विभिन्न चिज छ, त्यो मध्येको चाहिँ सोरठी भन्नुहोस्, काँटु भन्नुहोस्, तपाईँ कौडा भन्नुहोस्, होइन, त्योभित्रका धेरै चिजहरू चाहिँ हामी दिन सक्छौँ। तर हामी पोखरा जाने बित्तिकै ल एउटा मात्रै कल्चर के हेर्ने भन्यो भने हाम्रो लोकनृत्य एउटा चाहिँ हेरेर जाउँ न भन्ने चाहिँ हुन्छ।
तपाईँ मेयर हुनुहुन्छ, जसो देशभरिको मेयरहरूलाई अथवा काठमाडौँलाई होइन एकै शब्दमा के ल यहाँ अब तपाईँको चाहिँ पोखराबाट चाहिँ यो सिक्नुपर्छ भन्यो भने एउटा चिज भन्नु भने पोखराबाट के सिक्ने काठमाडौँले?
आतिथ्यता, हस्पिटालिटी, पाहुनालाई गर्ने स्वागत, सम्मान, रेस्पेक्ट पोखरासँग सिक्ने।
एउटा चाहिँ नसिकै भन्नु पऱ्यो भने आफ्नो कमजोरी चाहिँ एउटा पोखराले स्वीकार गर्नुपर्ने चिज चाहिँ के हो?
अब पोखराले चाहिँ ठुलो पोलिटिकल लिडर पाएन सर, हामी त्यसमा चुकिरहेछौँ।
कति फरक पर्छ त्यसले?
धेरै ठुलो फरक पर्छ। हुन त पोखरै जन्म
के फरक परेको छ र अहिले बनेकै छ त पोखरा त।
होइन, अब हामी हुन त गण्डकी क्षेत्रकै राष्ट्रपति हुनुहुन्छ अहिले तनहुँको, होइन, पुष्पकमल दाजु पनि पोखरै जन्मनु भएको, तर पोखराको जस्तो चितवन र पोखरा भन्नुहोस् न, कार्यकारी सुन्नु न, होइन, अब चितवन र पोखराको दुइटाको तुलना गऱ्यो भनेदेखि चाहिँ कार्यकारी चाहिँ अहिले हामी त के भयौँ भन्दा आफ्नो कार्यक्षेत्र आफ्नो क्षेत्र भन्नेमा पनि त गयौँ नि।
राष्ट्रपति कार्यकारी भएन,
हिजो हामीले एक जमाना सूर्यबहादुर थापा प्रधानमन्त्री भएको बेलामा धनकुटा र त्यो क्षेत्र चाहिँ अहिले पनि सुदूरपश्चिमको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भएको सन्दर्भ सुदूरपश्चिमले धेरै चेन्ज भयो, होइन?
डडेलधुरामा रोडै छैन, के पाएर गाउँ गाउँमा छैन नि।
किन छैन? होइन, जानुभएको छैन, भित्र त थाहा छैन, डडेलधुरा जाने रोड त राम्रै छ भन्न खोजेको। पोलिटिकल लिडर माथिको चाहिँ को बिचमा चाहिँ अलिकति एकता देखिन्छ। जस्तो लुम्बिनी भन्नुहोस्, लुम्बिनीमा सबै पोलिटिकल पार्टीका मान्छे एकै ठाउँ हुन्छन्, पूर्वको इस्यु आयो भने सबै एकै ठाउँ हुन्छन्। हाम्रोमा समस्या चाहिँ के हो भन्दा हाम्रो बिचको चाहिँ सबै दलहरूको बिचको सबैको बिचको त्यो युनिटी चाहिँ हामीले बनाउन सकेका छैनौँ, हामी चुकेको त्यहाँ छ।
के कारणले भएन होला भन्ने लाग्छ तपाईँलाई त्यो?
अब त्यतातिर नलागौँ अहिले, त्यो अवसर पाएन है, अवसर पाएन भन्नु पऱ्यो। अब त्यहाँ केही केही बेला त पाएको पनि थियो, तर त्यसलाई चाहिँ धेरै मेटलाइज गर्न सकिएन। हाम्रो सभामुख हुनुभयो तारा दाई, होइन, त्योभन्दा माथि चाहिँ उहाँलाई जाने अनुकूल मिलेन होला। हामीले 1-2 नम्बरको लिडरसिप चाहिँ पोखराले कुरिरहेछ, त्यो अभाव चाहिँ हामीले खड्किरहेछ। सायद यो 50 वर्ष एयरपोर्ट बन्नलाई कुर्नुपर्ने थिएन होला।
मेयर साहब स्वयं हुनुहुन्छ त, सबै मेयर साहबहरू प्राइम मिनिस्टर भइरहेछ, तपाईँले किन नगर्ने त?
अब भोलि त्यो त्यस्तो परिस्थिति रहेछ, भोलि अब यो चाहिँ सबै चिजले साथ दियो भने त्यो पनि हुँदैन भन्ने त कुरा रहेन। तर चाहिँ अब त्यो स्वतः पदेन पत्ता होइन नि सर प्रधानमन्त्री, त्यो त धेरै फरक कुरा हो।
ल मेयर साहब समय दिनुभयो, धन्यवाद। र अन्तिम प्रश्न यो छ, अन्तिमै प्रश्न, तपाईँको कुनै पोखरासँगको कुनै सपना छ यो अथवा 5 वर्षपछि, 10 वर्षपछि, 20 वर्षपछि अथवा योसँग जोडिएको तपाईँको कुनै सपनाहरू छ भने अन्तिममा बताइदिनुहोस् त।
छ संसारभरिका मान्छेहरूले सिर्जना गर्नका लागि पोखरा जाने, पोखरामा बस्ने, पोखरालाई सम्झेर लेख्ने, होइन, पोखरा चाहिँ त्यस्तो ठाउँ बनोस्। रिटायर्ड लाइफमा चाहिँ पोखरा चाहिँ मेरो चाहिँ आधा समय पोखरा बन्ने खालको बनोस्। ती सबै खालका चिजहरूको सबै सेक्टरका मान्छेहरूको लागि पोखरा त्यसरी चाहिँ त्यो अन्तिम गन्तव्य बन्ने ठाउँ बनोस् भन्ने चाहिँ मेरो त्यो चाहिँ इच्छा छ र त्यतातिर चाहिँ म पछाडि पनि त्यसमा लागिरहनेछु। पोखरा त्यो सपनाकै सहर हो, बनिरहोस्।
अब यो अन्तिम त भने मैले तपाईँले भन्दा एउटा कुरा सम्झेँ कि मेयर साहब, जस्तो तपाईँहरूले गर्न नसकेको अथवा त्यहाँ छ कि छैन, जस्तो खास गरी यो अहिले पश्चिमामा पनि छ होइन, जस्तो चिनहरूमा पनि कस्तो छ भने तपाईँ त धेरै टुर गर्नुहुन्छ नि त, तपाईँहरूलाई त भगिनी सहर पनि छ होइन, जस्तो 5 मिनटमा, 10 मिनटमा अथवा 15 मिनटमा ठ्याक्क गएपछि चाहिँ त्यो सहरको बारे देखाउने ठक्क सामग्रीहरू देखिन्छ कि, जस्तै भिडियो सामग्री होइन,
ए त्यो हाम्रो अहिले हामीले जुन बनाइरहेको छौँ पोखरा घर, त्यहाँ गए पछाडि सबै चिज त्यहीँ पाइन्छ, देखिन सकिन्छ। हामी 5 मिनटमा सबै देखाउन सक्छौँ।
ए पोखरालाई। अर्को चाहिँ जस्तो अरू सहरहरूमा जाँदा कस्तो हुन्छ भने खास गरी विदेशकोमा चाहिँ बुकलेट भन्ने किताब भन्छ ठ्याक्कै, जस्तो अघि हजुरले भन्नुभयो नि त होइन, कल्चर नेचर एडभान्चर भनेपछि
त्यो पनि तपाईँ पोखरा घरमा आउनुहोस्, पर्सि उद्घाटन हुँदैछ, त्यहाँ तपाईँले त्यो किताब पनि पाउनुहुन्छ।
त्यो तपाईँकै पालामा हो।
भइसक्यो, ए बनिसकेको छ।
ए ल दुईवटा काम चाहिँ राम्रो गर्नुपर्छ, अनि अरू थुप्रै गर्नुभयो, यो पनि लास्टको।
हस्, होइन, ल हस् हस्, धन्यवाद सर, हस्, thank you sir.
धन्यवाद। हस् हस्।
हस्, यति धेरै काम गरेको छ सर पोखरामा, त्यसको चाहिँ कुनै
अब एक दुईवटा स्टिल फोटो खिच्नु।
ल।